धन्यवाद छ तपाईँहरूकै चेली, सुदूरपश्चिमको चेली, हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च अन्तर्गत सङ्घीय दलित शिल्पी मञ्चका महासचिव उद्घोषक शर्मिला बाचनजी र हाम्रो सभाध्यक्ष सङ्घीय लिम्बुवान महिला मञ्चका महासचिव तथा हाम्रो सङ्घीय अर्थ सचिव दिपा लिम्बुजी र हाम्रो आदरणीय सङ्घीय अर्थ सचिव विष्णु यक्सो लिम्बू र हाम्रो सम्पूर्ण यो अहिले केन्द्रीय टोली जो हामी नेपालभरको लागि हिँडिरहेका छौँ, हामी धेरै नै हिँडिरहेछौँ र पनि यो पछिल्लो पल्ट अस्ति 13 गतेदेखि हामी हिँडिरहेछौँ। हामी सबैको तर्फबाट र उपस्थित यो कैलाली जिल्ला गोदावरी नगरपालिका रहेछ 11, के भन्छ ओलाने गाउँ निवासी बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनी युवा साथीहरू चेलीबेटी सबैलाई यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको तर्फबाट र हाम्रो 11वटै प्रान्तहरूको तर्फबाट 10+1 भनेको चाहिँ हामी 11वटा जो अलिकति यो मेजोरिटी समुदाय छौँ, हामी सबैको तर्फबाट यहाँहरूलाई हाम्रो पूर्वतिर नमस्तेलाई हामी सेवारो भन्छौँ। सेवारो, नमस्ते अनि अभिवादन मित्रहरू। जय दलित शिल्पी अनि जय लिम्बुवान, जय 10+1 प्रान्त। आज हामी 19 गते नै हामी तपाईँको कैलाली जिल्लामा आइपुगिसकेका छौँ। 13 गते हामी धरानमा थियौँ, पूर्वको धरानमा, त्यो त हाम्रै गाउँठाउँ भइहाल्यो, यसरी ठुलो एउटा कार्यक्रम थियो। 14 गते झापा, त्यो हाम्रै गाउँघर भइहाल्यो, हाम्रो प्रधानमन्त्री ओलीजीको गृहनगर, हाम्रो पनि गृहनगर। र हामी त्यहाँ दसौँ हजारको विरोध सभा गरेर हामी 15 गते यहाँ सप्तरी न सर्लाहीमा त्यहाँ चाहिँ हाम्रो तराईको दलित शिल्पी साथीहरूले कार्यक्रम गर्नुभएको थियो। 5 घन्टाको खबरमा उहाँहरू 2000-2500 मान्छे उपस्थित हुनुभएको थियो। हाम्रो पहाडमा भन्दा मधेसमा तराईमा अलिक फरक छ क्या। हामी पहाडे चाहिँ अलिकति चिप्ले छौँ, लिम्बू पनि चिप्ले, दलित शिल्पी पनि चिप्ले, हुँदैन नभन्ने, हुन्छ हुन्छ भन्ने, तर कुनै काम फत्ते नगर्ने। सबै बाहुनले सिकाएर बाहुन पनि चिप्ले, तामाङ पनि चिप्ले, दलित शिल्पी, लिम्बू, थारू सबै हामी चाहिँ अलिकति बिग्रेको छ हाम्रो बानी, बिगारिदिएको छ हाम्रो बानी। त त्यो मधेसतिर अलिक अलिक म त्यहाँ अर्कै खालको मान्छेहरू देख्छु क्या, दलित शिल्पी मधेसीहरू। यस्तो कार्यक्रम गर्यो भने 100मा 90जना महिला आएका हुन्छ। अस्ति शम्भु सदालाई हत्या गर्दा दलित शम्भु सदा भन्ने युवालाई जो पुलिसले पक्रेर प्रदेश नम्बर 2मा डिएसपीले कुटेर मारेर झुन्डाए, त्यो पत्रकाण्ड हो पछि, नवराजको काण्डपछि, त्यतिखेर त्यो डिएसपी तोडफोड गर्नेहरू सब दलित शिल्पी महिलाहरू चाहिँ थिए क्या। त्यहाँ अलिकति हुन्छ। अब हामी यो पहाडी समुदाय चाहिँ हामी अलिकति कुरा चपाउने, तपाईँहरू मात्रै सबै लिम्बूको पनि समस्या त्यही छ। विभिन्न पार्टीहरूले उचालिदिन्छ, विभिन्न पार्टीले निश्चित मान्छेहरू नियुक्ति गरेको हुन्छ, उनीहरूलाई पैसा दिएको हुन्छ। हामीले यहाँ कार्यक्रम गऱ्यो भने कहिले विरोध गर्दैन। अब भोलि पर्सि यो दलित शिल्पी मञ्च यहाँ गऱ्यो भने तपाईँहरू पछाडि कसैले विरोध गर्दैन। यहाँ तपाईँको कुमार लिङ्देन केन्द्रीय अध्यक्षको भन्नुहोस्, यहाँ काङ्ग्रेसलाई सुनाउनुहोस्, यहाँ ए उनीहरूलाई सट्टै माथि खबर पुग्छ, त्यसलाई केही नगर्नु भन्छ। किन तपाईँलाई यहाँ के गर्यो भने यसको पनि धरनासाहरू छन् नि हामीसँग, होइन? उतातिर पूर्वतिर सबै पार्टीहरू जोडिया छन्, त्यहाँ त हामी हाराहारी छौँ नि त, हामी सांसद छौँ, 15 वर्षदेखि लिम्बुवानी आन्दोलन चर्काइराखेका छौँ, होइन? त्यहाँ तपाईँहरूलाई भोलि यो मञ्चलाई अगाडि बढाउँदै जानुहोस्, तपाईँलाई कसैले केही भन्दैन। तर के गर्छ भन्दा हाम्रो यहाँ कार्यक्रम भएको दिन उसले पिकनिक राखिदिन्छ क्या अर्कोतिर निःशुल्कमा, यस्तो गर्छ क्या उनीहरूले, यहाँ आएर विरोध गर्दैन। तर हाम्रो यहाँ कार्यक्रममा राखेको दिन उता के अब सहकारीको या केहीको एउटा क्लबको मिटिङ गरेर निःशुल्क भोजन सहित भनिदिन्छ अब, अथवा राष्ट्रिय स्तरको कलाकार ल्याइदिन्छ अब, यसो गर्छ क्या। तपाईँ हाम्रो डाइरेक्ट विरोधमा आउँदैन, तर ठ्याक्कै हाम्रो कार्यक्रम हुने दिनमा, हाम्रो हुने दिनमा उनीहरूले केही त्यस्तो गरेर मान्छे चाहिँ सट्टै बटारेको छ, बटारेको, बटारेको छ, बटारेको, यस्तो चाहिँ हाम्रो हुन्छ। म भन्दै थिएँ त्यस पछाडि हामी 15 गते, तर यसलाई हामी चिर्ने हाम्रो कोसिस हो। हामी अब एक्लै तपाईँ दलित शिल्पीले केही गर्न सक्नु गाह्रो हुन्छ, तपाईँलाई मात्रै, हामी लिम्बूले पनि एक्लै गाह्रो हुन्छ, हामी राईले पनि गाह्रो हुन्छ, हामी तामाङले पनि गाह्रो हुन्छ एक्लै एक्लै, हामी थारूले पनि एक्लै गाह्रो हुन्छ। तर जब हामी संयुक्त रूपमा अगाडि आउँछौँ, हामी उत्पीडितहरू, किन हाम्रो आफ्नो समस्या छ, यो आफ्नो समस्या हुने मान्छेहरू जब हामी एकजुट हुन्छौँ तब यो नेपालको अनुहार फेरिन्छ, सबैले बुझेको कुरा यही हो। तर के हो भने तपाईँ हामी अब अहिले हामी अनि त्यहाँदेखि 17 र 18 गते हामी सुर्खेत गयौँ। त्यहाँ एक दिनको कार्यक्रमले भएन, 2 दिन कार्यक्रम माग्यो। हाम्रो महेन्द्र नेपाली विद्रोही एकदमै युवा भाइको संयोजकत्वमा 2 दिनसम्म गोर्खा भारतीय एउटा क्याप्टेन भूपू 77 वर्षको एकजना बुवाले ल सल्लाहले उहाँले अहिले उहाँले नेतृत्व गर्ने अनि फेरि छलफल चलाउने पुस्तकहरू 200-400 उहाँले राख्नुभयो। अनि त्यस पछाडि त्यहाँ भएर आएको छ, अब त्यहाँ चल्दैछ। प्रदेश नम्बर 6 हाम्रो कमिटी बनिसक्यो सशक्त। अनि हामी 19 गते यहाँ हाम्रो महासचिव शर्माजीले हामीलाई प्रवेश गराउनु भयो कैलाली। यद्यपि म त धेरैपल्ट विशेष गरेर थारूहरूको थरुहटहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउने क्रममा म त आदिवासीहरूको कार्यक्रममा धनगढीसम्म त म धेरैपल्ट नै आइसकेको हो, तर यहाँ चाहिँ म आएको थिइनँ। अनि हामी यहाँ 19 गते हामीले त्यो पर बादी बस्तीमा हाम्रो अन्तर्क्रिया भयो, एकदम उहाँहरू पनि उत्साहित हुनुभयो। त उहाँहरूले भनेको दुईवटा कुरा म दुईजनाले एकदमै घतमा गयो। हामी दुई पार्टीको हो अध्यक्षजी, त त्यो पार्टी फुटेको बेला यहाँ पुरा मासु आफै एक एक केजी मासु ल्याउँदै दह्रो खाइयो। किन हो किन आफ्नै पार्टी फुटेकोमा त्यस्तो खुसी लाग्यो भन्ने कुरा त एकदम उहाँ रेकर्ड छ हामीसँग, उहाँले भन्नुभयो। किन भन्दा हामी हिजोसम्म दास भएर बस्यौँ, अब कम्तीमा यिनीहरू चकनाचुर भइसकेपछि 5 टुक्रा यिनीहरू भइसकेपछि अब देशभरका हामी उत्पीडित दलित आदिवासी जनजाति सबै भएर कम्तीमा अब नयाँ बाटो त खोज्ने फ्री भइयो नि त। एउटा जुन हामीमाथि एउटा जुन बोझ थियो नि बोझ, त्यो बोझ त चकनाचुर भयो, हामीले गरेको चकनाचुर होइन नि त, उनीहरूकै कारणले गर्दा चकनाचुर भयो नि त। त्यसले गर्दा अब एउटा नयाँ बाटो खोज्न सक्छौँ भन्ने उहाँहरूको एउटा विश्वास थियो। त्यसपछि हामीले यो तपाईँको लम्की चुवा भन्ने ठाउँ रहेछ, लम्की बजार, त्यहाँ पनि अन्तर्क्रिया भयो। त्यहाँ मैले धेरै दलित शिल्पी साथीहरू, बुद्धिजीवी युवाहरूसँग हाम्रो एकदम लामो 2 घन्टा घनीभूत भयो, यो पढ्नु भएको छ उहाँहरूले। र अब उहाँहरू हामी एकदम छलफलमा छौँ र हाम्रो लम्कीमा हाम्रो धेरै राम्रो एकता छ भन्नुभयो उहाँले। त्यसपछि हिजो अस्तिको दिन 20 गते धनगढीमा, 21 गते हिजो पुनर्वासमा, आज हामी यहाँ छौँ। आज 22 गते, 23 गते पनि हामी यहाँ महासचिवले कहीँ मिलाउनु भएको छ। 24 गते पनि हामी यहीँ छौँ, यहीँ कहाँ मैले थाहा ठाउँ भएन, तर जस यही जिल्लामा छौँ दलित शिल्पी। अनि 25 गते हामी टिकापुरमा थरू र दलित शिल्पी र खसको संयुक्त कार्यक्रममा हामी अहिले हाम्रो आमसभा होइन, हाम्रो अहिले कोठा सभा नै हो, वास्तवमा गुन्द्री सभा नै हो, कुर्सी सभा नै हो अहिले हाम्रो लागि। हामी 25 गते त्यहाँ हुन्छौँ। अनि 26 गते हामी नेपालगञ्ज, अनि 27 गते हामी के अरे दाङ देउखुरी, सरी दाङ घोराई भएपछि हामी अहिलेलाई फर्किन्छौँ। अनि त्यसपछि फेरि हामी अगाडि आउँछौँ। हामीले कार्यक्रमहरू चलाइरहेका छौँ। त दाजुभाइ दिदीबहिनीहरू, यो 10+1 भन्ने सङ्घीय लिम्बुवान भनेको कहाँ पर्छ भने नेपालको नक्सा गर्नुहोस्, ताप्लेजुङ, पाँचथर, धनकुटा, सङ्खुवासभा, तेह्रथुम, झापा, मोरङ, सुनसरी, इलाम, यिनीहरू नै हुन् लिम्बुवान भनेका। भोजपुर, ओखलढुङ्गा, खोटाङ, यिनीहरू नै हुन् खम्बुवान भनेका। माथि सोलुखुम्बु, ओखलढुङ्गा, केही भाग, यिनीहरू नै हुन् शेर्पा भनेका। सिन्धुपाल्चोक, काठमाडौँको वरिपरि सिन्धुपाल्चोक, अनि काभ्रे प्लान्चोक, नुवाकोट, रसुवा, तामाङहरूको एकदमै आदि थलो, धादिङ उहाँहरूको आदि थलो त्यही हो तामाङ सालिङ भनेको। काठमाडौँ, भक्तपुर होइन, ललितपुर, काठमाडौँ, त्यही हो नेवारहरूको आदि थलो भनेको। अलिकता आउनुहोस्, पोखरा, स्याङ्जा, कास्की, लमजुङ, गुरुङहरूलाई चाहिँ तमु भनिन्छ, तमुवानहरूको गुरुङहरूको आदि थलो त्यो। रुकुम रोल्पामा आउनुहोस् अलिक यता होइन, सुर्खेतको पल्लो भाग, त्यो चाहिँ बागलुङहरू, त्यो के हो भन्दा मगरहरूको आदि थलो मगरा। अब यता माथि हुम्ला, जुम्ला, बाजुरा, खसहरूको आदि थलो। अब यहाँ कैलाली, कञ्चनपुर, थारूहरूको आदि थलो, यही कुरा छ। अनि वीरगञ्ज, पर्सा, जनकपुर मधेसीहरूको। र +1 भनेको चाहिँ के हो भन्दा 77वटा जिल्लामा, सुन्नुहोस् है, 77वटा जिल्लामा छरिनुभएका तपाईँ आदि आदरणीय दलित शिल्पी समुदाय, तपाईँहरूको बस्ती चाहिँ यो सौभाग्य भन्नुहोस्। भोलि जब दलित शिल्पीको हामीले सपना देखेको छ, यो दलित शिल्पीको प्रान्त बनाउने, लडेर ल्याउने, सँगसँगै ल्याउने, लिम्बुवान आएको दिन दलित शिल्पी पनि आउँछ, खम्बुवान आएको दिन दलित शिल्पी प्रान्त आउँछ, दलित शिल्पी प्रान्त आएको दिन लिम्बुवान आउँछ। यो नङ र मासु जस्तो जोडिएको हुन्छ, यो एकदम छुट्याउनै नसकिने सम्बन्धहरू हुन्छ यहाँनिर। त्यो सँगसँगै आउँछ त्यो प्रान्त। त्यो लिम्बुवान आएन भने दलित शिल्पी पनि आउँदैन, दलित शिल्पी आएन भने लिम्बुवान पनि आउँदैन। त्यसैले हामी किन जोडिएर जान जरुरी छ भन्ने कुरा चाहिँ यो। अब मधेसीहरूको प्रदेश नम्बर 2 लगभग उनीहरूले प्राप्त गरे, किन भन्दा उनीहरूले आन्दोलन गर्न सक्ने समयमा हामी आदिवासी, हामी दलित शिल्पी, थारू, हामी थारूले पनि गर्यो, लिम्बुवानले पनि गर्यो आन्दोलन, तर तपाईँ हामी अलिकति एकजुट हुन सकेनौँ त्यतिखेर। हामी एकजुट भएपछि त्यो संयुक्त रूपमा अरू प्रान्त आउने। त्यो +1 किन भनियो भन्दाखेरि त्यो चाहिँ समग्र नेपाल एउटा प्रान्तको रूपमा रहन्छ त्यसमा चाहिँ, होइन। जस्तै अब हामी लिम्बूहरूले यहाँ कैलालीमा लिम्बुवान दिन्छु कसैले भन्यो भने पनि हामीले लिनु मिल्दैन, किनभने त्यो हाम्रो लिम्बुवानको इतिहास यहाँ जोडिएको हुँदैन, त्यस्तो हुन्छ। त्यो हामी 1 2 3 4 भनेको चाहिँ त्यो हो, तर +1 भनेको चाहिँ सिङ्गो देश नै एउटा प्रान्त हुन्छ। हजुरहरूको लागि चाहिँ 77वटा जिल्लामा 14% जनसङ्ख्या, लगभग 60-70 लाख जनसङ्ख्या चाहिँ 75-77 जिल्लामा छरिएको हुनाले तपाईँलाई चाहिँ +1 भनेको, त्यो +1 भनेको चाहिँ सिङ्गो देश चाहिँ एउटा प्रान्तको रूपमा रहन्छ भन्न खोजेको हो। तपाईँहरू एकदम गर्व गर्नुहोस्, देशभरि तपाईँहरू छरिएको हुनुहुन्छ, जहीँ पनि हुनुहुन्छ तपाईँहरू। दलित शिल्पी मैले त भनेको छु, अब दुईटा जाति विशेष गरेर, एउटा बाहुन र अर्को दलित शिल्पी। बाहुन पनि सबै अब तल तल तराईको सबै ठाउँमा उसको पनि पहुँच पुग्दैन, तर दलित शिल्पी नै एउटा यस्तो जाति, महान जाति हो तपाईँहरूको कि तपाईँहरूले 77 जिल्लाको मान्छे, 77 खालको मान्छेहरूसँग तपाईँले उठबस गर्नुभएको छ, चिन्नुभएको छ। तपाईँहरूको एउटा पाटोलाई लिम्बुवान के हो पनि थाहा छ, किन हाम्रो साथीहरू नै सबै नेपाली परिवार, विश्वकर्मा, बराइली गजमेर, हामी सँगै खाएका छौँ, हुर्केका छौँ। खम्बुवान के हो, राई के हो, त्यहाँको दलित शिल्पीलाई थाहा छ, शेर्पा थाहा छ। त्यस कारणले गर्दा भोलि जब दलित शिल्पीको प्रान्त बन्छ, यहाँ प्रदेश नम्बर 7 बन्यो नि त, यहाँका मन्त्रीहरू छ नि कति, के कति मन्त्री चितवन काटेर नगएका पनि होला साथीहरू, यहाँ काम नपर्दा त गइँदैन नि त, होइन। अब यो प्रदेश नम्बर 7 को सरकारको यहाँ साथीहरू भेला हुन्छन् कति भन्दा यहीँभरिको मान्छे मात्रै भेला हुने हो नि त। यसो यो कर्णालीदेखि यताको मान्छे मात्रै भेला भएर यहाँ ठुल्ठुलो कुरा गर्ने हो। तर दलित शिल्पी प्रान्तमा भोलि तपाईँहरू you are the proud, तपाईँ गर्व गर्नुहोस् कि देशभरिको दलित शिल्पी त्यहाँ चाहिँ एक ठाउँमा तपाईँहरू भेला हुनुहुन्छ। तपाईँहरूको 90 जना सांसदले त्यहाँ छलफल गर्दा सिङ्गो देशको त फरकै नै छ। अब अरूको कार्यक्रम देख्नुभयो भने तपाईँले साधारणतः एउटा पार्टी एउटा झन्डा, एउटा पार्टी एउटा नेता, त्यो हो क्या अरूको सिस्टम। चाहे समाजवादी हेर्नुहोस्, चाहे जनमुक्ति हेर्नुहोस्, चाहे मङ्गोल भन्ने हेर्नुहोस्, चाहे काङ्ग्रेस भन्ने हेर्नुहोस्, चाहे कम्युनिस्ट भन्ने हेर्नुहोस्, चाहे राप्रपा भन्ने हुनुहोस्, एउटा झन्डा एउटा पार्टी एउटा हो। कुरा चाहिँ एउटा बनेर गर्ने र त्यहाँभित्र चाहिँ एकदमै विविधता, एकदमै विभेद ल्याइदिने। हाम्रो अलिकति फरक छ। हाम्रो चाहिँ यहाँ हामीसँग नभएर मात्रै यहाँ दुईवटा हामीले गर्न सकेको छौँ। खास चाहिँ हाम्रो कार्यक्रममा चाहिँ 12वटा झन्डा राखेर कार्यक्रम गर्नुपर्छ। 12वटा झन्डा राखेर कार्यक्रम गर्नुपर्छ। यसको एउटा सिम्बोलिक, एउटा साङ्केतिक चाहिँ हामीले राखेको छौँ। र आगामी दिनको कार्यक्रम धनगढीमा हामीले विशाल आमसभा गर्नु पर्यो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो ठुल्ठुलो 12वटा 11वटा प्रान्तको र एउटा सङ्घीय यो 11 12 तारे 11 तारे झन्डा चाहिँ हामीले राख्नुपर्छ। त्यो एउटा तारा लिम्बुवान हो, एउटा तारा खम्बुवान हो, त्यसरी एउटा तारा थरुहट, एउटा खसान हो र बिचको तारा चाहिँ त्यो दलित शिल्पीहरूको चाहिँ गैर भौगोलिक प्रान्त भनेर हामीले यसरी गएको। त्यो चाहिँ हाम्रो सङ्घीय झन्डा हो। यो यताको निलो मुठी पारेको यो दलित शिल्पीको झन्डा हो, अनि यो लिम्बुवानको झन्डा हो, खम्बुवानको झन्डा हो। यसरी हामी चाहिँ अलिकति फरक हो, यो अलिक फरक छ अरू पार्टी संरचनाभन्दा। यो चाहिँ साँच्चै एउटा सङ्घीय किसिमले जान खोजेको। म कुमार लिङ्देन यसको नेता अनि हजुरहरू यसको कार्यकर्ता होइन। हाम्रो बुझाइ यो पार्टीमा चाहिँ तपाईँहरू सबै नेता, तपाईँहरू यहाँ आफ्नो झन्डासहित यहाँ आबद्ध हुनुभएको छ। किनभने तपाईँहरू हाम्रो कार्यकर्ता होइन, तपाईँहरू भनेको दलित शिल्पी भविष्यको प्रान्त प्राप्तिको योद्धाहरू हो। भोलि प्रान्त आफ्नो प्रान्त हाँक्ने तपाईँहरू महान नेता हो। हामी यसरी यसरी लगिराखेको हुन्छ र तपाईँले आफ्नो झन्डालाई बचाउनुपर्छ भनेर हामी यसरी चाहिँ अगाडि गइराखेको हुन्छौँ दाजुभाइ दिदीबहिनीहरू। र अब साथीहरूले पनि अब कुराहरू धेरै गरिसक्नुभयो, अब विभेदका कुराहरू त अब हामीले के भन्ने, तर अलिकति बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ भने देशमा दुई तिनवटा प्र्याक्टिस भयो। अब हिरो राजा हुँदाखेरि राजै ठिक छ भनेर पनि हाम्रो मान्छे लागेकै हुन्। हिरालाल विश्वकर्मा सुनसरीको होइन, त्यतिखेरै पनि उहाँ मन्त्री हुनुभएकै हो, समावेशी, त्यतिखेर त समावेशी भन्दैन थियो होइन, जो समावेशीबाट हुनुभयो। धेरै हाम्रा पुर्खाहरू काङ्ग्रेसमा लाग्नुभयो, मन्त्री हुनुभयो, यद्यपि भइरहनु भएको छ, सांसद हुनुभयो। लोकतन्त्र आएपछि सबै हुन्छ भन्ने पनि भयो हिजो बुझाइ। अर्को बुझाइ होइन, सबभन्दा बढी मान्छे चाहिँ कम्युनिस्टतिर लागे तपाईँ हाम्रा आदिवासी जनजाति दलित शिल्पीहरू, किनभने कम्युनिस्ट व्यवस्था आएपछि जातपात हराउँछ, जाति र पाती छुट्याउने रीति म मान्दै मान्दिनँ भनेर कम्युनिस्टमा लागेर हाम्रो दाजुभाइले गीत गाउनुभयो, लाग्नुभयो, जनयुद्ध भयो। 1700 भन्दा बढी दलित शिल्पीका साथीहरू महान योद्धाहरूले शहादत प्राप्त गर्नुभयो। तर अहिले पछिपल्ट आउँदा झन् कम्युनिस्टको दुई तिहार सरकार अहिले भएको दिनमा यस्तो यस्तो डरलाग्दो घटना घट्यो दलित शिल्पी समुदायमाथि। नवराज विक रुकुमको घटना घट्यो। संयुक्त राष्ट्रसङ्घले, संयुक्त राष्ट्रसङ्घ भनेको जम्मा 100-200वटा देशको प्रतिनिधि संयुक्त राष्ट्रसङ्घले चिठी लेख्यो नेपाल सरकारलाई, यो नेपालको बेइज्जत हो। एउटा बिहे ना सानो कुरा, एउटा मन पराउनु अनि एउटा बिहे गर्नु, यो न्युमा 6-6 जना दलित, त्यो पनि 101 दलित यसमा आदिवासी पनि हत्या भयो। 6-6 जना युवाहरूको हत्या हुनु यो नेपालको अनुहारमा कालो पोतो हो भनेर संयुक्त राष्ट्रसङ्घले भन्यो। तर पनि यहाँका बाहुन शासकहरूलाई लाजै लाग्दैन। अनि ठुला नेताहरू कोही बोलेनन्, न कङ्ग्रेस न हाम्रो दलित शिल्पीहरू पनि बोलेनन्, किनभने भित्रबाट उहाँलाई छ नबोल है, पछि सांसद पाउलास्, बोलिस् भने पाउँदैनस्। अब त्यो जुन नवराज विकलाई को घटनामा संलग्न भयो, 6 जना मारेर भेरी नदीमा बगाए, आजको दिनसम्म आउँदा सबैलाई छोडिसके उनीहरूले, आजको दिनसम्म आउँदा सबैलाई छोडिसके, मिलाएर के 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 भनेर मिलाएर छोडे। किन भन्दा त्यहाँ संसदमा हाम्रो पहुँच थिएन। दलित साथीहरू त हुनुहुन्छ, हाम्रो लिम्बूहरू छन् त्यहाँ, राईहरू छन्, थारूहरू छन्, तर किन बोल्दैनन्? न लक्ष्मण थारू र यहाँ रेशम थारू जेल पर्दा नबोल्छन्, न लिम्बुवान भूमि अतिक्रमण हुँदाखेरि न लिम्बू बोल्छ। दलितको मात्रै होइन, त्यो पार्टीमा गएका आदिवासीहरू सबैको पनि समस्या त्यही हो। त्यसले गर्दाखेरि अब एउटा विकल्पमा हामी जानुपर्छ कि भन्ने कुरा हो क्या यो चाहिँ। त्यो त त्यो भइहाल्यो। प्रदेश नम्बर 2 मा मधेसमा 2 महिनामा 8 जना 101 नवयुवक दलितहरूको त्यहाँ हत्या भयो। 2 जना त पुलिसले लगेर कुटेर कुटेर चौकीमा झुन्डाएर 2 जना राजु सदा र चम्बु सदालाई हत्या गर्यो पुलिसले। कस्तो एउटा अचम्म, जसले राज्यको बन्दुक बोकेको हुन्छ, पुलिसले जेलेको त्यो कानुन हुन्छ, भन्नाले राज्यको त्यति आधिकारिक मान्छे ऊ भनेको। हामीले खुकुरी बोकेर हिँड्न पाउँदैन, तर पुलिसले पेस्तोल गोली लोड बोकेर हिँड्न पाउँछ। ऊ भनेको एक किसिमको राज्यको प्रतिनिधि हो। उसको ठानामा लगेर कुटी कुटी मार्दा यो देशको नियम कानुन के भयो? बाघले मारेको भए भिन्नै हुन्थ्यो, खोलामा बगेको भन्ने एउटा कुरा हो नि त, रुखले किचेर मर्ने भन्ने एउटा कुरा हो नि त, त्यो गाडीले एक्सिडेन्ट भएर मर्ने त्यो अर्को कुरा हो होइन, विभिन्न रोग लागेर मर्ने अर्को कुरा हो। त्यो हुन्छ नि त रोग, मृत्यु त हुन्छ, फेरि हामीले मृत्यु सधैँ हुँदैन भन्न खोजेको होइन, त्यो भवितव्य कुराहरू अर्को कुरा हुन्छ नि त, त्यो त त्यसलाई अब हामीले पनि मान्नुपर्छ। तर एउटा राज्य सरकारले पक्रेर लगेको मान्छेलाई कुटेर कुटेर त्यहाँ मार्नु भनेको त, अनि त्यो पुलिसहरूलाई कारवाही गर्ने भन्यो, निलम्बन गरिदियो, सबै त्यो डिएसपी सब इन्डिया भागिहाल्यो। डिएसपी लगायत इन्सपेक्टरहरू त्यो राजु सदा र शम्भु सदालाई कुटेर मार्ने रे, काखै छैन, अस्ति फरार भनेर देखिहाल्यो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, अब the time has come, समय आएको छ है हाम्रो। हामीले सबैलाई सहयोग गऱ्यौँ, राणालाई गऱ्यौँ, पञ्चलाई गऱ्यौँ, काङ्ग्रेसलाई गऱ्यौँ। अब अहिले देशमा के भयो? फेरि देशमा सङ्कटकाल लाग्ने तयारी भयो। सरले त सबै थाहा हुन्छ, अहिले युवा साथीहरूले फेसबुक मार्फत सबै थाहा भइरहेको छ। अब हुँदा खाँदा दुई तिहाई उहाँलाई जनताले बहुमत दिएको थियो। 51 सालमा पनि त्यही भयो, काङ्ग्रेसको 105 हुँदाखेरि सरकार बन्यो, 110 थियो गिरिजाको बहुमत। गिरिजा र कृष्णप्रसाद भट्टराई दुईजना बाहुन मिलेनन्, अनि 74 र 36 भए। अनि गिरिजालाई के रिस उठ्यो, मध्यावधि गरिदियो। झगडा काङ्ग्रेसको, दुःख भोग्नुपर्ने जनताले। अनि जनता फ्रस्ट्रेट भयो, ए 30 वर्ष पञ्चायत पनि यस्तै रहेछ, बहुदल पनि यस्तै रहेछ भनेपछि 52 सालदेखि अर्कोले फेरि जनयुद्ध सुरु गरिदियो। अनि त्यहाँदेखि मार्ने क्रम मार्ने क्रम लामो कथा सुरु भइहाल्यो। 59 सालमा के भयो? शेरबहादुर देउवा प्रधानमन्त्री थिए, गिरिजा र शेरबहादुर देउवाको चाहिँ ग्राम पर्यो। गिरिजाले आफ्नै सांसद दुईजना लुकाइदियो, मासु भात खुवाएर विदेश घुम्नु पठायो, भएको त त्यही हो नि त। अनि जब शेरबहादुरको नियम पारित भएन, अल्पमतमा पर्यो, अनि फेरि शेरबहादुरले चाहिँ मध्यावधि गर्नु चाहँदाखेरि ज्ञानेन्द्र चाहिँ गोमन जस्तो भएर बसेको थियो। अनि गर्छस् मध्यावधि भनेर काच्याक कुचुक गरेर उसले चाहिँ हातमा लिएको हो कि होइन? घटना यसरी भएको हो कि होइन? अनि त्यसलाई सही ट्र्याकमा लाउनको लागि त्यत्रो 62 63मा आन्दोलनमा कलङ्कीमा अनि त्यहाँदेखि त्रिभुवन के अरे त्रिपुरेश्वर काठमाडौँमा हाम्रा दलित विश्वकर्मा भाइहरू शहीद भएको हो कि होइन? अनि मात्रै त्यो लोकतन्त्र फेरि हातमा आएको हो कि होइन? बुझाउने त यिनै बाहुन नेताहरू थिए त। ठ्याक्कै अहिले त्यही भयो। अहिले के भयो? अब अहिले प्रचण्ड ओलीले प्रचण्ड र माधव नेपाललाई जेल हाल्ने उसको चाहना त्यही त हो नि। किन उनीहरू मेरो धेरै विरोध गर्छ, यिनीहरूलाई जेल हाल्नु पर्यो। जेल त्यसै हालिँदैन, अख्तियारमा आफ्नो मान्छे राख्ने अनि जेल हाल्ने भनेर गर्ने त्यो कुरा त उनीहरूले पनि बुझ्छन्। भएको द्वन्द्व त त्यही हो नि त। लडाकुको मुद्दा उठाउने, अब त्यो के हो कसो म त्यसलाई जान चाहिनँ, त त्यसको षड्यन्त्रको कुरा गर्दैछु। अब संसद भङ्ग, प्रतिनिधि सभा, अब यहाँ प्रदेश सभा पनि भङ्गको तयारी, गाविस पनि भङ्गको तयारी। कोरोनाले देश डुबेको छ। कोरोनाको यो 8-9 महिना कालमा 6-7 हजार नेपालीले त झुन्डेर आत्महत्या गरेको छ। खानु छैन, लाउनु छैन, घरमा श्रीमान बिरामी छ, श्रीमती बिरामी छ, नानी के नझुन्डेर के गर्ने? 2-2500 कति कोरोनाले मरे, तर कोरोनाभन्दा बाहेक साधारण दम, निमोनिया यस्तोले कति मान्छे मरे, 40-50 हजार नेपाली मरे। कहाँ त्यसको रेकर्ड राखेको छ? कसले राखेको छ? उद्योग धन्दा ठप्पै, नानीहरूको स्कुल बन्द, कलेज बन्द, सबै कुरा बन्द। यस्तो अवस्थामा अब हुँदो खाँदोको संसद होइन, उनीहरूलाई नै खा 5 वर्ष घिच भनेर हामी दलितले मागेको थिएनौँ प्रधानमन्त्री कुर्सी, हामी लिम्बू हामी थारूले मागेको थिएनौँ, उनीहरूलाई नै हामीले दिएको हो। तर फेरि उनीहरू नमिलेर के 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 गर्छन्। अब उता प्रतिनिधि सभा न्यायालयमा पुऱ्याएको छ, त्यहाँ पनि त उनीहरू नै हो। बृहस्पतिबाट ग्रहबाट आएर फैसला गर्ने होइन क्यारे, सबै उनीहरू नै छन्, उनीहरूले नियुक्ति गरेका मान्छे छन् होइन। अब वैशाखमा चुनाव हुन्छ भने वैशाखमा कहीँ चुनाव हुन्छ? यस्तो यति हामी एउटा नाङ्गो आँखाले पनि देख्न सकिन्छ नि। सङ्कट लाउने, 5-6 वर्ष तान्ने लाने दबाउने त्यो उनीहरूको छ। त्यसले गर्दाखेरि अब यो सबैलाई हेरियो। अब सबैलाई हेरिसकेपछि हामी मेची कालीका आदिवासी दलित शिल्पी थारू साथीहरू बिचमा के गर्ने त? हामी रमिते भइरहने, फेरि पनि रमिते हुने, फेरि पनि पर्खेको, कसलाई पर्खेको हो हामीले होइन? म सबै जनतालाई सोधेँ, हामीले कसलाई पर्खेको, को आउँछ भनेर पर्खेको, को नेता, को मुक्तिदाता, who the liberator will comes होइन, को आउँछ मुक्तिदाता भनेर हामीले पर्खेको। मानौ कोही आउँदैछ फिल्ममा जस्तो नै भाइले अहिले पब्जी खेल्दाखेरि ढ्याक ढ्याक ढ्याक, यता पनि तरवार बोकेको, यता पनि तरवार बोकेको, भाला चाहिँ भएको, आँखाहरूबाट स्वाट स्वाट बम जाने त्यस्ता नेता कोही आउँदैछ होला हाम्रो मुक्ति गर्ने भनेर हामी त पर्खे जस्तो पर्खिरहेछौँ। आउँदैन, नो वान कम्स, आउँदैन त्यस्तो। लिम्बूमा पनि आउँदैन, थारूमा पनि त्यस्तो नेता आउँदैन, दलित शिल्पमा पनि त्यस्तो नेता आउँदैन। जो छौँ हजुरलाई हजुर हजुर हामी नै सल्लाह गरेर, हामी नै छलफल गरेर हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै हामी बिचमा एउटा सहमति सम्झौता गरेर नै हामी अगाडि बढ्नुपर्छ।
हामीलाई मुक्ति दिने नेता न धरती फुट्केर जन्मिनेवाला छ, न आकाशबाट स्वाटै फिल्मको हिरो जस्तो आउनेवाला छ, आउँदैन कोही पनि। यही गोदावरीको, यही लम्की चुवाको, यही टिकापुरको, यही तपाईँको कैलाली कञ्चनपुर, यही चाहिँ प्रदेश 7 6 1 हामी बसेर छलफल गरेर कसरी जाने भन्ने एउटा निकास निकालेर अगाडि बढ्नुपर्छ। त्यसले गर्दाखेरि यो कुरा यहाँलाई बुझ्न बुझाउन त अब सबै हामीले बुझेकै छौँ के बुझाउने भनेर, तर सरसल्लाह गर्नको लागि चाहिँ हामी अहिले यसरी हिँडिराखेको छौँ। र यो हाम्रो कुरा यहाँलाई कस्तो लाग्छ, हामीले बुकलेट यहाँलाई दिएको छौँ यसरी। साथ पाउनु तपाईँको चेली हुनुहुन्छ, तपाईँले पाइ नै हाल्नुहुन्छ। I think अब एक महिनाभित्रमा फेरि अर्को हाम्रो यो चाहिँ समग्र देश कसरी एउटा हाम्रो एउटा नयाँ बाटोमा जान सक्छ भनेर हामीले यसमा कोरेका छौँ। अब यहाँ बुद्धिजीवी साथी सरहरू हुनुहुन्छ, म तपाईँलाई आदर गर्छु। अब अहिले काङ्ग्रेसको, अब काङ्ग्रेस भिन्नै पुचुक्कै आन्दोलन गरिरहेछ, बाबुराम र उपेन्द्रजी पुचुक्कै आन्दोलन गरिरहेछ, प्रचण्ड पुचुक पुचुक आन्दोलन गरिरहेछ, ओली जुगा मसार्दै खुसी भएर बसिरहेछ। जबसम्म संयुक्त आन्दोलन हुँदैन पत्याउँछ ओलीले? न्यायाधीश, सबै सुरक्षा निकाय, राष्ट्रपति, प्रधानमन्त्री एक भएर त्यहाँ चाहिँ मतलब के अरे गोमन सर्प भएर बसेको छ। अब यो पिच्रिक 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 आन्दोलन गरेर पत्याउँछ? मैले उपेन्द्रजीलाई भन्दैछु, बाबुरामजीलाई भन्दैछु, शेरबहादुरजीलाई भन्दैछु, माधव नेपाल प्रचण्डजीलाई भन्दैछु। म सबैसँग फोनमा कुरा गर्न सक्ने हैसियत राखेर म उहाँलाई भन्नेवाला छु भोलि पर्सिसम्म। ओलीले यत्रो तपाईँलाई गोली दागिसक्दा पनि संयुक्त नहुने पिच्रिक पिच्रिक आन्दोलन गरेर आफ्नो शक्ति देखाएर गर्छ। ओलीले त 20 वर्ष खाने तयारी गरिसक्यो यो देशमा। तपाईँहरू संसदमा रहेका मेजर पार्टीहरू अहिलेलाई तपाईँहरू मेजर हो, कम्तीमा पनि समाजवादी, कम्तीमा काङ्ग्रेस, कम्तीमा प्रचण्ड माधव नै, तपाईँहरू एकजुट हुनुहोस् र एउटा तपाईँले चाहिँ निर्णय गर्नुहोस्। तर तपाईँहरूको शक्तिले मात्रै केही हुँदैन, तपाईँहरूको कार्यकर्ता हुँदैन। जुन दिनसम्म हामीसँग सम्झौता गर्नुपर्छ, दलित शिल्पी समुदायसँग तपाईँले माफी माग्नुपर्छ यो दुई चारवटा घटनाको, यसमा हामी माफी माग्छौँ र अबको संविधानमा दलित शिल्पीको लागि यो लेख्छौँ भन्ने प्रतिबद्धता आयो भने मात्रै हामी 60 लाख दलितहरू हामी उत्रिन्छौँ। यदि आदिवासी जनजातिहरूमाथि यो अन्याय भयो, थारूमाथि यो अन्याय भयो र यो ओलीको तानाशाहलाई पल्टाएर फ्याँकेपछि आउने संविधानमा यो हामी सुधार गर्छौँ तपाईँहरूको लागि भन्ने उहाँहरूको लिखित प्रतिवेदन नआइन्जेलसम्म यो हामी आन्दोलनमा जाने कुरा हतपत गाह्रै हुन्छ। अब म जाउँला तर मेरो समुदाय मान्दैन। कहाँ मान्छे आज त्यति सोझो छ मान्छे, सबैको हातमा मोबाइल छ। आज मेरो यो आन्दोलनले मेरो दलित समुदायको लागि केही दिँदैछ कि छैन, यति कुरा जसले बुझ्छ त। मेरो थारू समुदायको लागि यो केही दिँदैछ कि छैन यो आउने आन्दोलनले? मेरो राई लिम्बू तामाङ गुरुङ मेरो खस समुदायको लागि केही दिँदैछ कि छैन भने मान्छेले हेर्छ क्या, अनि चित्त बुझ्यो भने अनि मान्छे ओइलिने हो। त्यस कारणले यो ओलीतन्त्रको विरुद्धमा जो एउटा आन्दोलन छ, यसमा यो अहिलेका नेताहरूले हामी सबैलाई समेट्नु सक्नुपर्छ। र हामीलाई समेट्नु भनेको मलाई समेटेर हुँदैन, अर्कोलाई समेटेर हुँदैन। हाम्रो मुद्दा जुन दलित शिल्पी प्रान्तको कुरा उठायौँ हामीले, लिम्बुवान प्रान्तको कुरा उठायौँ हामीले, त्यसमा उहाँहरूको विचार के छ त्यो आउनु पर्यो। नत्र यहाँलाई हेर्नुहोस्, यो काङ्ग्रेस एमाले र माओवादीले कस्तो संविधान बनाएका रहेछन् भने, त्यसैले हामीले असोज दिन कालो दिन भनेको, डन्ठा लगाएर हामीले कुटे, हामीले त निरन्तर पूर्व लिम्बुवानमा असोज दिन कालो दिन मनाउँदै आयौँ। अब बिस्तारै तपाईँले पनि मनाउनुपर्छ। संविधानमा गल्ती छ भन्दा होइन, संसारको राम्रो रहेछ। यिनीहरूले के लेखेका रहेछन्? एकचोटि प्रधानमन्त्री भयो भने देशै बेचे पनि 2 वर्षसम्म हटाउन नपाउने भनेर लेखेका रहेछ नि त यहाँ अहिलेको संविधानमा। अनि 2 वर्षमा त त्यो जो प्रधानमन्त्री हुन्छ त्यो त कालो गोमन भइहाल्दो रहेछ। अनि ठ्याप्पै टक्कै अख्तियार लिएर उभिएको छ, दायाँ बायाँ गरी हेर्नुहोस्, टक टक गरेर बोली बन्द। अहिले हेर्नुहोस् त, प्रचण्ड र माधवजी त्यति अन्याय भइसकेपछि पनि उहाँहरूको खुट्टेर छैन नि त, भित्रबाट छैन नि त, होइन, भित्रबाट बोली निस्केको छैन नि त। किनभने त्यो हाम्रो ओलीजीले अख्तियारको गोमन यसरी लिएर क्या हान्नुको लागि उसले रेडी गरिरहेछ। अब जो प्रधानमन्त्री बन्छ, अहिलेकै संविधान छ, 2 वर्ष फेरि उसलाई चलाउन नपाइने रहेछ, फेरि अर्को घुमन। देशै बेचे पनि उसलाई चाहिँ केही गर्नु नपाइने, त्यस्तो पनि संविधान बनाइन्छ। अनि 2 वर्षमा त उसले 2 वर्ष भनेको थोडा लामो समय हो षड्यन्त्रकारीको लागि। 24 घन्टामा मान्छेले के के षड्यन्त्र गर्छ। अनि 2-2 वर्षमा त उसले सबै सुरक्षा निकाय, सबै पुलिस, आर्मी, न्यायालय जम्मैमा सेटिङ मिलाइसकिहाल्छ। अनि ठ्याक्कै त्यही भयो। 2 वर्षमा उसले गल्ती गर्दैछ भन्ने त थाहा भयो, तर उसलाई केही कारवाही गर्नु सकिएन। अनि 2 वर्षमा सब सेटिङ मिलाएपछि ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ गर्छ। यदि यसमा अब फेरि सुधार हुँदैन भने के गर्ने त? फेरि अर्को प्रधानमन्त्री हुन्छ, ऊ फेरि गोमन हुन्छ। अनि फेरि जसरी 51 सालमा गिरिजाले भङ्ग गर्यो, जसरी 59 सालमा देउपाले भङ्ग गर्नु खोज्यो, त्यही त हो नि। अब फेरि त्यही हुन्छ, फेरि त्यही हुन्छ, फेरि त्यही हुन्छ। अनि त्यही हाम्रा केही ब्राह्मण नेताहरूको त्यही खेलमा सिङ्गो देशको 80% 85% हामी खेलिरहने, पछाडि चाहिँ लुरु लुरु एकदमै हारेको जुवारे भन्छ नि, त्यस्तै लागिरहने कि हाम्रो पनि एउटा सोच हुन्छ भन्ने कुराहरू चाहिँ अहिलेको छलफलको मुख्य विषयहरू हो। तपाईँलाई यहाँ भनौँ, विकास किन नहुँदो रहेछ भने एउटा कुरा मात्रै भनौँ। 77 सालमा बजेट बन्यो, यो यहाँ आएको छ त्यो कुराहरू। 77 सालमा बजेट बन्यो जम्मा 14 खरब, 14 खरब भनेको 1400 अरब, 14,000 करोडको बजेट बन्यो नेपालको। 14 खरब बजेटमा 9 खरब बजेट चाहिँ कर्मचारीको लागि छ, 9 खरब। अनि विकासको लागि चाहिँ 3 खरब, अनि त्यो 1 खरब चाहिँ यताउति के के ऋण, अब ऋण त के तिर्नु सक्छ, ब्याज स्याज, ब्याज तिरेर हुन्छ, ब्याज तिरेर ऋण घट्छ। अब ओलीको पालामा चाहिँ 3-4 खरब कति थियो विदेशी, अहिले कम्युनिस्ट सरकार बनेपछि 11 खरब, 11 खरब विदेशी ऋण। 3 वर्ष अगाडिसम्म नानी जन्मिँदाखेरि उसको टाउकोमा 19,000 ऋण थियो। अहिले एउटा नानी चिया गरेर जन्मिने बित्तिकै नेपाली नानीको टाउकोमा जसको होस् जुन चाहिँ 47,000 प्रति व्यक्ति ऋण चाहिँ पुगिसक्यो। ल्याएका छ, बाँडेको छ, खाएको छ, कर्मचारीलाई पेन्सन बाँडेको छ, होइन, गरेका छ, सबै नै। अब के गर्ने, जम्मै उनीहरू छन्, न्यायालयमा उनीहरू छन्, अख्तियारमा उनीहरू छन्, पत्रकार उनीहरू छन्, होइन। त्यो टेलिभिजनमा बोल्ने कहिले त्यहाँ दलितलाई बोलाएर जाजरकोटमा के घटना घटेको भने एकचोटि कसैको इन्टरभ्यू लियो यो टिभीहरूले? मैले त देखिनँ। जति सके बिचराहरूले हामीले आफै प्रेस विज्ञप्ति निकालेर आफ्नै फेसबुक, आफ्नै युट्युब हामीले आफै गरेको त हो, कसले गरे त, होइन? अनि मधेसमा 8-8 जना युवाहरूको दलितहरूको हत्या हुँदाखेरि कुनै दलित अभियन्तालाई लिएर नेपालको कुनै राष्ट्रिय स्तरको पत्रिकाले लेख्यो, इन्टरभ्यू लियो, टेलिभिजनले लियो, कसैले पनि लिएन। त्यसले गर्दाखेरि हामी एकदमै टुरा जस्तो भयौँ। त मैले यहाँ भन्दै थिएँ, अब 14 खरब पैसामा 9 खरब पैसा कर्मचारीलाई खुवाउने, कर्मचारी पेट्रोल किन्ने, गाडी भत्ता यताउतिमा जाँदो रहेछ 9 खरब। अनि 3 खरब चाहिँ विकासमा आउँदो रहेछ, रोड सोड बनाउन, त्यसमा पनि आधी खाइहाल्छ। अनि त्यो 1-2 खरबले के हुन्छ विकास? त्यसमा पनि काङ्ग्रेसको मान्छे आउँछ यताबाट बाटो लान्छ, अनि कम्युनिस्टको मान्छे आउँछ फेरि पूर्वबाट बाटो ल्याउँछ, यता भएको लगानी जम्मै अनि पूर्वबाट आयो, फेरि अर्को आयो अनि पश्चिमबाट उत्तरबाट बाटो बनायो। त्यो बनाउँदा बनाउँदै त्यो 20औं वर्ष जान्छ। त्यस कारणले गर्दा हामी अब यो कर्मचारी तन्त्र, अनि कर्मचारीमा को छ त? 7 लाख, 8 लाख, 9 लाख, 10 लाख कर्मचारी छ नेपालमा। त्यो कर्मचारीको तलब, पेन्सन, भत्ता, सुविधा खाने को छ त कर्मचारी भन्दा 100मा 98% भन्दा बढी चाहिँ तिनै एकल जाति आर्य ब्राह्मण साथीहरू नै छन्। न दलित छ न आदिवासी छ। कर उठाउने सबै तपाईँ हामी, विदेशबाट पैसा ल्याउने हामीलाई बन्धक राखेर, हामीलाई जाकटी राखेर खाने उहाँहरूको एकल जाति छ। अब यदि तपाईँ फेरि पनि हो ठिक छ यही पार्टीमा लाग्नुपर्छ, यही आन्दोलनमा लाग्नुपर्छ भन्ने छैन सरहरू, यसलाई अध्ययन गर्नुहोस्। के गम्भीर इस्युजहरू, के गम्भीर मुद्दाहरू हामीले उठाएका छौँ र भाइहरू पनि त्यही सम्झिनुहोस्। यदि यो कर्मचारी तन्त्र जहाँ देशको 65% बजेट उसले खाइराखेको छ, यो कर्मचारी तन्त्रलाई घटाउने, यसलाई विघटन गरेर सबैको समावेशी नयाँ र सानो कर्मचारी तन्त्र नबनाइन्जेलसम्म केही पनि हुँदैन। अनि पैसा जति जम्मै त्यहाँ जाँदो रहेछ।
म 10 क्लासमा पढ्दा मेरो गुरुले भन्नुहुन्थ्यो कि यत्रो विदेशबाट आएको पैसा पञ्चायत कालमा 40-45 सालतिर यो पैसा कहाँ जान्छ भने तिमीहरू छक्कै पर्छ होला होइन भन्थ्यो। हो छक्कै पर्छौँ सर भन्थ्यो। अनि उहाँले उदाहरण देखाउनु भयो एक दिन थोत्रे बोरा ल्याउनु भयो 10 केजीको, त्यो बोराको तल चाहिँ यत्रो प्वाल बनाउनु भयो, अनि माथिबाट हामीलाई भर्नु लाउनु भयो क्या, जम्मै बालुवा भर्दा पनि भरिएन क्या। चिज त 10 केजीको मात्रै छ बोरा चाहिँ, तर प्वाल छ, त्यो एक ट्रक बालुवाले पनि त्यो भरिएन नि त। 10 केजीको बोरा तर तल प्वाल छ भने यो गाउँ गोदावरी गाउँपालिकाभरिको अन्नले पनि भरिन्छ, त्यो भरिन। हो त्यस्तै हो, एक ठाउँमा भ्रष्टाचार र त्यो चुइने भ्रष्टाचार गर्ने भयो भने अमेरिकाको जापानको पैसा जम्मै ओहिराउँदा पनि यहाँ विकास बन्दैन, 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 बन्दैन। जसरी प्वाल परेको 10 केजीको बोरालाई कैलाली जिल्लाको सबै अन्नले पनि भर्नु सकिँदैन, सकिन्छ? सकिँदैन। अब गएको बोरा त 10 केजीको मात्रै छ नि, तर सकिँदैन। त्यस्तै हो, भ्रष्टाचार भइसकेपछि यो संसारको पैसा यहाँ थुपार्दाखेरि पनि भ्रष्टाचार गर्ने को उनी हजुरहरू, उनी ब्राह्मणवादी साथीभाइहरू, उनीहरूकै समुदाय छ। कर्मचारी त 9 खरब पैसा खाने उहाँहरू। त्यसले गर्दा यदि भाइहरू, यदि बुद्धिजीवीहरू ठिकै छ, मसँग धेरै समय छ, मलाई ठिकै छ, म जुन पार्टीमा लागेको छु मलाई मजै आइराखेको छ भन्ने लाग्यो भने त त्यो भिन्नै कुरा, अब ढुक्कै लाग्छ भने त म चित्तै बुझ्यो भने त के भन्दा, तर होइन, मेरो समय अमूल्य छ, म फेरि जन्मिँदिनँ, मेरो दिनदिनै केस फुल्दैछ, म दिनदिनै उमेर पुग्दैछु, अर्को जिन्दगी आउँदैन मेरो, त यही जिन्दगीमा मैले के सोच्नुपर्छ भन्ने लाग्छ भने चाहिँ नयाँ तरिकाले सोचौँ, नयाँ तरिकाले मेची महाकाली गठबन्धन गरौँ। तपाईँ हामी यति बोल्नु, यतिको मान्छेहरू भनेको एकदम क्यापेबल हो, सक्षम हो, बिचरा बाहुनहरूसँग के पनि छैन उनीहरू, तर के भने राज्य सत्तामा उनीहरूको पकड भएर होइन, उनीहरूको म धेरै माया लाग्छ किन म आफै एउटा फिजिक्सको स्टुडेन्ट थिएँ, साइन्सको स्टुडेन्ट थिएँ, क्लास पढ्थेँ, हामीसँग धेरै साथीभाइ हुन्थ्यो, केही होइन उनीहरू बिचरा। तर के भने उनीहरू अलिकति राज्यले उनीहरूलाई साथ दिँदै आयो, त त्यो साथ दिएकोलाई राम्रो किसिमले उनीहरूले प्रयोग गर्नु पर्थ्यो। जसरी आज गोराहरू भारतबाट हटेर गए पनि आज त्यहाँका भारतीयहरूले गोरालाई सम्झिरहन्छ। किन? किन भन्दा आजभन्दा 100 वर्ष दार्जिलिङ जस्तो, दार्जिलिङ त सुन्नुभएको छ नि तपाईँले, दार्जिलिङ जस्तो पहाडको टुप्पोमा, कहाँ हो माथि हिउँ पर्ने पहाडको टुप्पोमा 100 वर्ष, 117 वर्ष अगाडि रेल पुर्याउने त्यही अङ्ग्रेज थिए।
आफ्नो नाम लिएर।
त्यो बम्बई भन्ने, जुन बम्बई मुम्बई भन्छ, त्यो एउटा माछा मार्ने एउटा ढुङ्गै ढुङ्गाको बगर थियो, त्यहाँ उनीहरूले बम्बई सहर बनाएपछि मुम्बई भन्यो संसारमा। जुन अहिले दिल्ली भन्ने छ, पुरानो दिल्ली, त्यहाँ चाहिँ डाकुहरू हिँड्थे अरे त्यो बाटोमा, डाकुहरू, चोर डाका हिँड्ने, त्यस्तोलाई उनीहरूले दिल्ली सहर बनायो। सारा इन्डियाभरि रेलको लिक बिछायो, उद्योग खोल्यो, टुक्रा टुक्रा भएको इन्डियालाई एक ठाउँमा बनायो। त्यस्तोहरू त छोडेर जानु पर्यो। देशै हाँक्ने हो भने त्यसरी हाँक्नु पर्यो नि त। ठिक छ, यहाँको ब्राह्मण साथीले देशै हाँक्ने हो भने कम्तीमा त्यही किसिमले विकास गर्नु पर्यो, तर त्यो छैन। त्यसको लागि तपाईँ हामी उठौँ, तपाईँ हामी नयाँ कोणबाट अगाडि जाउँ। सबै हामीले देख्दै आयौँ, सबै हामीले भोग्दै आयौँ, तपाईँ हामी एकजुट भएर अगाडि जानुको अब विकल्प छैन। र यही कुरा यहाँलाई हामीले राख्यौँ। अब कुरा जति गरे पनि कुराहरू यिनै कुराहरू हुन्, होइन? अब तयारी गरौँ हामी। तयारी भन्नाले यो मन चाहिँ त्यस्तो ड्याङ ड्याङ डुङ डुङ बम सम पड्काउने, बन्दुक सन्दुक हान्ने अहिले नै हाम्रो हिजोदेखि नै अहिले हाम्रो त्यो नीति छैन। हामीले चाहिँ तपाईँहरू आमा दिदीबहिनीहरू भाइहरू, हाम्रो शान्तिपूर्ण लोकतान्त्रिक गणतान्त्रिक सङ्घीय धर्मनिरपेक्षता हाम्रो एकदम प्रष्ट विचार छ। र हामीले के देखेको छौँ, देशभरिका हामी आदिवासी, दलित, शिल्पी, थारू हामी एकजुट हुने हो भने ल यति होइन, यो महिनाको यो गतेको यति बजे सबैले दाहिने हात उठाउने भनेर मात्रै सल्लाह गर्यो भने केही गर्नु पर्दैन। सुन्नुहोस् है, जनसङ्ख्या 100मा 3 मुस्लिम छ, मुसलमान छ नेपालमा, 100मा 7 थारू छ, 100मा 11 बाहुन छ, 100मा 14 दलित छ, 100मा 17 खस छेत्री छ, 100मा 19 मधेसी छ र 100मा 30 आदिवासी छ। भनेपछि हामी उत्पीडित समुदायहरू कति धेरै छौँ। आज हामी सँगसँगै खस साथीहरू पनि आन्दोलित हुनुहुन्छ। भएछ के भने अब हामीले त खस र छेत्री, छेत्री र बाहुन भनेर सधैँ हामीले एकै ठाउँमा बोल्ने गरेको, तर अहिले आएपछि चाहिँ खसहरूमाथि पनि ठुलो अन्याय भएको रहेछ। त्यो चाहिँ के भएको रहेछ भन्दा भाइहरूले बुझ्नुहुन्छ, त्यो जागिर खाने कोटामा मुसलमानको पनि कोटा छुटिएको छ, अनि दलितको पनि छुटिएको छ, थारूको पनि छुटिएको छ, आदिवासीको पनि छुटिएको छ, मधेसीको पनि कोटा छुटिएको छ जागिर समानुपातिक कोटामा। तर बाहुन र छेत्री चाहिँ के गरेछन् भने सँगै राखेछ बाहुन साथीहरूले। सँगै राखेपछि अनि जति छेत्रीको कोटा आउँछ त्यो पनि हाम्रै आर्य साथीहरूले झम झम चाहिँ गर्दो रहेछन्। अनि छेत्री चाहिँ बाहिर छेत्री छेत्री भनेर देखिए पनि कर्मचारी तन्त्र हरेक कुरामा उहाँहरू त पुरा थाहै नपाई जिरो सङ्ख्यामा पुगिसकेछ। यो कुरा चाहिँ अहिले पछिल्लो पल्ट थाहा भयो र सबैभन्दा पहिले हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले यो कुरालाई जोरदार गरी उठाइदिएपछि आज यो देशका लाखौँ खस साथीहरू, हाम्रो खसाङको साथीहरू पनि यहाँ आउनुहुन्थ्यो, उहाँहरू भ्याउनु भएन, भोलिदेखि उहाँहरू हिजोसम्म हामी सँगै थियौँ। अनि खस साथीहरू पनि आज त्यो खस र आर्यको क्लस्टर भन्छ, त्यो समानुपातिक कोटा भिन्दै भिन्दै गर्नुपर्छ भनेर उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। र खस साथीहरूले हाम्रो हिन्दू धर्म होइन, हाम्रो मस्तो धर्म दलित र खसको कर्णाली सिन्जामा एक दिन हाम्रो पुर्खा एकै दिन थिए, दलित पनि खस्यो भने उहाँले एउटा महान अति राम्रो दार्शनिक लडाइँ उहाँले लडिरहनु भएको छ। त्यहाँले त्यो आन्दोलनसँग पनि तपाईँहरू नजिक हुनुपर्छ, हामी नजिक छौँ। यसरी 5-7वटा कोणबाट हामीले जोडेर लगेका छौँ अघि। त्यस कारण तपाईँ डराउनु पर्ने अवस्था केही पनि छैन है। म यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। र अब जाँदा जाँदा एउटा अहिले बजारमा हल्ला छ, राजा चाहियो अरे। अन्त राजा चाहियो भन्नेको जुलुसमा को छ? खासै लिम्बूहरू छैन त्यहाँ, राईहरू छैन, थारू छैन त्यहाँ, दलित पनि छैन त्यहाँ। जसले ब्याङ्कको सबैभन्दा धेरै ऋण खाएको छ, जसको त्यो धनगढी बजारमा विराटनगरमा सबसे ठुलो घर छ, जसको काका बाबु सबसे ठुलो जागिरे छ नि, त्यो मान्छेहरू चाहिँ राजा आऊ देश बचाऊ भनेर लागिरहेछ। राजावादीहरूको पैदल जुलुस हुँदैन, मोटरसाइकल जुलुस अरे, कार जुलुस अरे उसको, स्कोर्पियो जुलुस अरे उसको। अनि त्यो कोसँग छ त? तपाईँसँग छ, आदिवासीसँग छ, मधेसीसँग छ, थारूसँग छ, हामी दलितसँग छ? छैन। यो देशलाई पञ्चायतकालदेखि राणाकालदेखि लुटेर खाने लुटेराहरू आज फेरि राजा चाहियो भनेर अगाडि आइरहेछ। यसमा तपाईँ हामी अत्यन्त होसियार हुनुपर्छ र हामीले फोनमा र हरेकबाट तपाईँले कैलाली कम्तीमा पनि त्यो राजावादीहरूको जुलुसमा कोही पनि थारू जाने होइन, त्यो राजावादीको जुलुसमा कोही पनि राई लिम्बू तामाङ हुनुहुँदो रहेछ थुप्रो यहाँ पुनः, कोही जाने होइन, कोही दलित हामी जाने होइन, हामी महिला कोही जाने होइन त्यो जुलुसमा।
महिलाहरू त झन्।
हाम्रो लाइन भनेको सङ्घीय हो, लोकतान्त्रिक हो, गणतन्त्र हो, धर्मनिरपेक्षता हो हाम्रो लडाइँ। त्यही धर्मको नाममा आज नवराज विकहरूलाई हत्या हुन्छ, अनि त्यही धर्मको शासन हुनुपर्छ भन्दा फेरि तपाईँ जाने, त्यही पार्टीलाई तपाईँले चाहिँ भोट दिने, अनि यहाँ चाहिँ अन्याय भयो भनेर हामी चिच्याउने। त्यसले गर्दा यसमा अत्यन्त यहाँहरू चाहिँ हुनुहोस्। राजा हामीले मारेको होइन, 5000 आर्मीले घेरिएर बसेको राजा के गरे गरे उनीहरूले मारे। अब भन्छन् कि दिपेन्द्रले चाहिँ आफूले भनेको जस्तो केटी बिहे गर्न नपाउँदाखेरि मार्यो अरे भन्छ। त्यसो त सबैको घरमा हुन्छ नि त। मेरै आमाले अर्को मन पराउनु भएको थियो होला, मेरै बाबाले अर्को मन पराउनु भएको थियो होला, अहिले हाम्रो छोराछोरीले त्यस्तो हुन्छ होला, हाम्रै दिदीबहिनी दाजुभाइ। त्यसको अर्थ आमा नै मारिन्छ त, बाबु नै मारिन्छ। ल आमा र बाबुसँग रिस उठ्यो अरे, अनि त्यो चेली त्यो बिहे भइसकेको बहिनी किन मारिन्छ यतामा? सबैभन्दा हामीले नेपाली समाजमा सबैभन्दा माया खास गरी बिहे भएर गइसकेको दिदीबहिनीलाई माइतीहरूले सबैभन्दा धेरै माया गरिन्छ। बरु घरमा हुँदा त्यति माया गरिँदैन, तर माया बिहे भएर गइसकेको छोरीचेलीलाई सबैभन्दा बढी माया गर्ने नेपाली चलन छ। यो पूर्व पश्चिम सायद सबैको चलन हो। त आफ्नो यता भनेको लभ बिहे गर्न नपाउँदा बहिनी मारिन्छ, जो पनि बिहे भइसकेको बहिनी, नानीको चाहिँ भान्जीहरू भइसकेको बहिनी मारिन्छ। त्यो हुनै नसक्ने कुरा थियो, तर आयोग सायोग बनाए, के के बनाए, जम्मै दिपेन्द्रले मारेको भन्ने हामी भन्न बाध्य छ। दिपेन्द्र ल जे जे भने पनि उनीहरू भित्रैबाट त्यो मारियो, सफा बनायो। फेरि राजा छ, किन भन्दाखेरि उनीहरूले बुझ्यो अब एक दिन न एक दिन दलितहरू उठ्छन्, एक दिन न एक दिन थारू उठ्छ, एक दिन न एक दिन यो आदिवासी खसहरू उठ्छ र एक दिन न एक दिन यो पूर्व पश्चिमका मेची महाकालीका दलित र मेची महाकालीका आदिवासीहरू एक दिन न एक दिन यिनीहरूको मुलाकात हुन्छ, भेटघाट हुन्छ, सरसल्लाह हुन्छ र यिनीहरूले पार्टी बनाउँछन्। झ्याप्पै एक ठाउँमा मात्रै आखिर भोट नगरी हुँदैन, 5 वर्षमा एकचोटि भोट त गर्नै पर्यो। त्यतिखेर चाहिँ सबै सल्लाह गरेर झ्याम्मै एक ठाउँमा हान्यो भने त सकिनै त गयो। यो उनीहरूलाई डर छ। त्यसैले उनीहरूले यो गणतन्त्र, उनीहरूले लोकतन्त्र, धर्मनिरपेक्षतालाई उनीहरूले सङ्घीयतालाई उनीहरूले खारेज गर्न चाहन्छ। दाजुभाइ दिदीबहिनीहरू, यसमा हामी सचेत हौँ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता यो बाँचिरह्यो भने ढिलो छिटो तपाईँ हामीले चाहिँ अधिकार पाउँछ। अघि मैले जोड्दै थिएँ, त्यो 9 खरब कर्मचारीले खाने पैसामा आधी मात्रै बचायौँ भने मैले हिसाब गरेको तपाईँको छोराछोरीले जे पढ्न चाहन्छ, डक्टर, इन्जिनियर, पाइलट 1देखि 100सम्म फ्री पढाउन सकिने रहेछ। 4 खरब पैसा बचाउन सक्यो भने। अनि तपाईँ हामीलाई जे रोग लाग्छ त्यो रोगको निःशुल्क उपचार गराउन सकिने रहेछ त्यो पैसाले। त्यत्रो पैसा त्यहाँ गइराखेको रहेछ। आज हेर्नुहोस्, आज तपाईँ हाम्रो छोरीहरू चाहिँ, छोरी छोराहरू अहिले विशेष गरी छोरीहरूको लागि अस्ट्रेलिया, हङकङ, युके, जर्मनीले अहिले यहाँ स्टाफ नर्स गर्ने छोरीहरूको लागि भिसा खोलेको छ अहिले। त्यहाँ उनीहरू गयो भने इज्जत पाउँछ। सबै खाडी मुलुक जस्तो हुँदैन नि विश्वको देशहरू। अस्ट्रेलिया भन्ने देशमा कुन जातको तिमी भनेर सोध्यो भने सिधै जेल हालिदिन्छ। यति उनीहरूको मानव अधिकार हुन्छ। ए तिमी सानो तिमी ठुलो यति मुखमा सक्दा नसक्दा त पुलिस पक्रिनु आइसकेको हुन्छ उनीहरूको देश। मानव अधिकार, बाल अधिकार, नानीलाई एक फड्याङ हानिसक्दा नसक्दा यता पुलिसले यता हातमा लाउँछ, नानीलाई कुट्नु पाइँदैन। त्यसो देश तपाईँ हामीलाई त अचम्मै लाग्छ त्यो कुरा सुन्दा। नानीलाई रुवाउनु पाइँदैन, रुवाएको देख्यो भने पुलिसले आएर नानीलाई फसाएर लान्छ, उसले पाल्छ सरकारले। त्यस्तो छ। तपाईँलाई अचम्म लाग्छ, मलाई अचम्म लाग्छ। किन भन्दा हामी जङ्गली राक्षसहरूको शासनमा बसेको हुनाले हामीलाई यस्तो कुरा अचम्म लाग्छ। जातको कुरा सोध्यो भने, जातीय कुरा गर्यो भने अस्ट्रेलिया जस्तो देशहरूमा तपाईँको सिधै जेल। नानीलाई कुट्यो भने, नानीलाई रुवायो भने, नानीलाई पढाएन भने त्यसरी चाहिँ उनीहरूले पक्रे। त्यस्तो देशहरू पनि छन्। त्यति इज्जतिलो सम्मान 24 घन्टामा 24 घन्टा त्यहाँ हिँड्दा पनि केही हुँदैन, त्यस्तो देशहरू पनि छ। हो, त्यस्तो देशहरूबाट नेपालीहरूको लागि कोटा आएको छ, स्टाफ नर्सहरूको, इन्जिनियरहरूको महिनामा 5 लाख, 7 लाख, 10 लाख कमाउने। काम गर्नु त कुनै ठुलो कुरा होइन नि त। तर के गर्ने, हाम्रो नानीहरू पढेको छैन। ए बहिनीहरूले स्टाफ नर्स पढ्न चाहनुहुन्छ, 25 लाख जति लाग्छ स्टाफ नर्स दिँदा यहाँ कहाँबाट पाउनु? अब ब्याङ्कले हामीलाई पत्याउँदैन, ब्याङ्कमा उनीहरूकै सेटिङ हुन्छ। यहाँ कुनै यहाँ विश्वकर्मा नेपाली भाइहरू दाईहरू हुनुहुन्छ, तपाईँलाई पनि त 30-40 लाख तपाईँसँग पैसा हुने भने के यिनीहरू जस्तो बिजनेस गर्न सक्नुहुन्न तपाईँ? इन्डियाबाट गाडी ल्याउनुहुन्छ, गाडीको के अरे यहाँ सोरुम राख्नुहुन्छ, बेच्नुहुन्छ, कमिसन खाने, जानेको त्यति त हो। यिनीहरूले के चाहिँ नयाँ कुरा छ न? कौन सा नयाँ कुरा के छ त? ब्याङ्कबाट ऋण ल्याउने होइन, ऋण ल्याउने अनि उताबाट सामान ल्याउने अनि स्टक राख्ने अनि बेच्ने अनि मेन पैसा उतै बुझाउने, उतातिर अलिकति गर्ने अनि ब्याङ्कलाई देखाउने, माथि पाखाको बारी देखाउने 3 बिघा, खोलाको बगर देखाउने 3 बिघा, 3 बिघा त छ नक्सामा त, भरे साँच्चै भन्दा त पर नदी कुदिरहेको छ, त्यही दिएर ब्याङ्कले गर्छ। आखिर त ब्याङ्कले त गएर खेती त गर्ने, उसलाई देखाउने मात्रै सेटिङ भनेको थियो, त्यो उनीहरूले मिलाइराखेको हुन्छ। हामीले 3000 पैसा पाउँदैनौँ अनि हामी यसरी पछाडि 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 पर्दै गयो। त्यसले गर्दा म दाजुभाइ दिदीबहिनीलाई यही आग्रह गर्न चाहन्छु, कम्तीमा पनि यो कैलालीमा 5-7वटा कार्यक्रम हामीले कैलालीमा राख्यौँ। यो हाम्रो टोलीको अन्तिम आयु होइन। तपाईँलाई भोलि पर्सि यो गोदावरी स्तरीय नगर स्तरीय कार्यक्रम राख्ने भन्नुहोस्, हामी फेरि आउँछौँ, तपाईँलाई दिक्क लाग्ने गरी आउँछौँ। किनभने हाम्रो मनमा पीडा छ। पीडा नभएको भए अहिलेको एक्जिस्टिङ भन्छ ठुला पार्टीहरू छँदैछ। हाम्रो शर्मिलाजीले जहिले भन्नुहुन्छ त्यो कुरा, विशेष पूर्वको उहाँलाई छुटाउन लिम्बूहरू सबैको बिल्डिङ छ, 3 तले 4 तले 5 तले बिल्डिङ छ, करोडपति होला नि त्यहाँ कति, तर उनीहरू पनि आन्दोलनमा लागेका छन्। बुझ्नु भने यो खानु नपाएर मात्रै हामी यो आन्दोलनमा लागेको होइन, एउटा आत्मा स्वाभिमानको लागि। बुझ्नु भने हाम्रो अस्तित्व, हाम्रो इज्जत र इमान र यो देशलाई योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। एकजना मात्रै करोडपति होइन, सबै नेपालीको अनुहारमा खुसी ल्याउन सकिन्छ। त्यो दिन पो दिन हो त। तर उनीहरूले बुझेको छैन। उनीहरूले के बुझेको छ भने यस्ता बुद्धूहरू छन् यो देशमा कि यो गाउँमा, यो गाउँको दोकानी, कुनै बाहुनको दोकान छ यहाँ मानौ, सुन्नुहोस् है, ऊ धनी हुनुको लागि सबैभन्दा पहिले यहाँका विश्वकर्मा नेपालीलाई धनी बनाउनु पर्छ। तपाईँ हामी ग्राहक धनी भयौँ भने पो उसकोमा 500 को किन्ने हामी अनि 50,000 को किन्न थाल्छौँ, उसको नाफा बढ्छ नि त। यति कुरा बुझ्दैन क्या। यसलाई नै सामन्तवादी, ब्राह्मणवादी, एकात्मक राज्य सत्ता भनेको यही हो, होइन भन्नुहोस् त? यहाँको व्यापारी धनी हुनुको लागि यहाँको गाउँले धनी हुनुपर्छ कि पर्दैन? हामी गाउँले धनी भयौँ भने पो उसको व्यापार 5,000 को किन्ने हामी महिनामै 50,000 को किनिदिन सक्छौँ त। यति दिमाग नआएको क्या यिनीहरूको। त्यसले गर्दा नयाँ तरिकाले सोच्नुपर्छ। हेर्नुहोस्, हामीले बुझेको के भने जुन दिन यो देशका सबै दलितहरू हाँसी खुसी पुरा गीत गाइराखेका हुन्छन्, उनीहरूलाई कुनै समस्या हुँदैन, हो त्यो दिन नेपाल हाँसेको, त्यो दिन नेपाल जागेको। सबै हामी पनि महिनामा चाहिँ 30, 40, 50 हजारको खर्च गर्न हैसियत राख्छौँ, होइन? त्यो चाहिँ त्यो दिन आउनुपर्छ। उनीहरूको र हाम्रो सोचाइ फरक यही छ। तपाईँ कुरा सुनाउनुहोस् उनीहरूलाई, तपाईँ दोकानीले तपाईँले धेरै पैसा कमायो, बोर्डिङ खोल्छ यहाँ, त्यो बोर्डिङ खोल्छ, तपाईँलाई पनि रहर छ, तपाईँलाई पनि रहर छ पढाउने, पैसै छैन। हो, बोर्डिङ खोल्ने मान्छेले पहिले सोच्नुपर्छ कि यो गाउँको सबै मान्छेलाई मैले धनी बनाउने लाइन लिनुपर्छ भन्ने सोच्नुपर्छ। हामीलाई धनी बनायो भने पो हामी हाम्रो नानी बोर्डिङमा ड्याङ ड्याङ राख्न सक्छौँ। अब हामीलाई चाहिँ जहिले गरिब हुनु अरे, हामी चाहिँ भिखमङ्गा हुनु अरे, अनि ऊ चाहिँ दोकान थाप्छ, हामी पनि भिखमङ्गा, ऊ पनि धनी होला, उही 50,000 60,000 को धनी हुन्छ सबै। तर यसरी सहअस्तित्व भनेको चाहिँ सबैले जितेर जाउँ। हामी दलित पनि अगाडि आउँ, हामी आदिवासी आउँ, थारू आउँ, त्यसो गर्दा बाहुन झन् अगाडि आउँछ, के भयो? हामी सबै अगाडि जाँदा त ऊ पनि जाओस् न त भनेर एउटा नयाँ सोच, नयाँ हामीले चाहिँ एउटा विचार यहाँहरू समक्ष राखेका छौँ। त्यो विचारले यहाँलाई अगाडि लानु होला। दाजुभाइ दिदीबहिनीहरू, हामी कुनै टाढोको मान्छेहरू होइनौँ। हामी यो कैलाली जिल्ला चाहिँ किन भन्दाखेरि यहाँ खास एक दुईवटालाई हामीले सोचिरहेका छौँ। सुर्खेत किन प्रदेश 6 को राजधानी हो। अनि यहाँ के अरे यो हामी यहाँ किन सोचिराखेका छौँ भन्दा यो त 7 को राजधानी। दाङलाई किन हामी अलिकति महत्त्व दिइरहेको छौँ पहिलो चरणमा भन्दाखेरि त्यहाँ 5 को त्यहाँ राजधानी। त्यसले गर्दा यसलाई हामी अलिक टार्गेट गरेर गएका छौँ। तपाईँले पनि एकदम छलफल गर्नुहोस्। तपाईँहरूले जिन्दगीभर साथ दिएको कम्युनिस्ट पार्टी 5 टुक्रा त भइ नै गयो, अब के मिल्ला र? अहिले 2 क्लासमा पढ्ने नानीले बरु मिठो बोल्छ, प्रधानमन्त्रीले अरू नेताहरूलाई गाली गरेको सुन्नु सकिँदैन, युट्युब बन्द गर्नुपर्छ फेसबुकमा। यसरी बोलिन्छ, सम्मानै गरेर बोल्यौँ त, कोही कसलाई असर गर्ने गरी बोल्यौँ र हामीले त सबैलाई इज्जतपूर्वक बोल्यौँ त। यसरी हो नि त राजनीति गर्ने। त प्रधानमन्त्री जस्तो मान्छेले सुन्नु नसक्ने गाली आफ्ना समकक्षी साथीहरूलाई गरिरहनु भएको छ भने त्यस्तो देशको झन् नेता त्यस्तो भएपछि अनि कस्तो हुन्छ होला? त्यसले गर्दा एउटा निकास खोजौँ क्या, सबै हामी एक हौँ, जुरुक्कै उठौँ। अब तपाईँलाई लाग्छ होला पार्टी छोड्नु गाह्रो लाग्छ होला, के को अब सरर हुनुहुन्छ, चुनाव अहिले होला जस्तो छ, चुनाव देख्नुहुन्छ, देश त यस्तोमा फसिसक्यो। संसद अब न्यायालयले सुन्नुहोस् है पुनर्स्थापना गरिदियो, सिधै ओली र विद्या जेलमा झुन्डिनुपर्छ होइन, झुन्डाएरै छोड्छ उसलाई नयाँ संसदले। अब त्यो त मरिगए मरिगए उसले त्यो गर्न चाहँदैन, सक्दैन। उसले ऊ बाघको उसले कान पक्रिसकेको छ क्या उसले पनि। अनि संसद पुनर्स्थापना भयो भने भोलिपल्टै उसले सङ्कटकाल लाउँछ। संसद सुन्नुहोस् है नेताहरू, संसद स्थापना भएन भने अब वैशाखमा यसले तोकेको छ, अब यसको चुनावमा किन जान्थेहरू, जाने कुरै भएन, त्यसपछि उसले फेरि सङ्कटकाल लाउँछ र यसरी 6 वर्ष 7 वर्ष खाने उसले लियो। र यसमा अब आन्दोलन छ देशमा ठुलो, सरले अलिकति विज्ञ सरले थाहा पाइसक्नुभयो छनक। अब देशमा ठुलो ओली तन्त्र, अर्को राजतन्त्र यो त ज्ञानेन्द्र त खतरा हो नि त ओली र विद्याजी, यसको विरुद्धमा एउटा ठुलो लडाइँ हुन्छ। र हामीले भनेको चाहिँ त्यो लडाइँमा अब यो हाम्रो 12वटा झन्डासहित हामी पनि प्रस्तुत हौँ। त्यो लडाइँमा हामी भाग्ने, हामी भाग्ने होइन त्यो लडाइँबाट भन्नाले त्यो आन्दोलनबाट भन्न खोजेको, त्यो छलफल त्यो बहसबाट भन्न खोजेको क्या। मलाई लाग्छ गोली नै हानाहान खाने खालको आन्दोलन त हुँदैन, अब यो गणतन्त्र आइसकेको छ। तर राजनीतिक टक्कर चाहिँ भयङ्कर चल्ने भयो क्या अब, किन तत्काल 1 वर्ष 2 वर्ष 3 वर्षमा चुनाव हुने त झन् कुनै ठाँटकाट देखिएन। भारत र चिनले भनिसक्यो ठ्याक्कै 2071 साल 72 सालमा संविधान घोषणा हुनुभन्दा अगाडिको जुन अवस्था थियो नेपाल त्यहीँ पुगिसक्यो भनेर भनिसक्यो नि त। 20 वर्ष ब्याक सरिसक्यो नेपाल भनेर सरले पनि सुन्नुभएको छ, विदेशीहरूले भनिसक्यो। नेपाल अब ब्राह्मणवादी नेताहरूको द्वन्द्वले गर्दा नेपाल 20 वर्ष ब्याक भइसक्यो। अब कोरोनाको अब पिटाइ सबैको त कति छ त्यो कुरा त, तर देश धेरै ब्याक भइसक्यो। र यो अवस्थामा आज भोलि पर्सि चुनाव हुने अवस्था देखिँदैन। तर यो अवस्थामा प्लिज कृपया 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 हामी एउटा चाहिँ मतलब के अरे गठबन्धन बनाउँ। अब त्यो हामीले सबै बाँड्न सकेनौँ, धेरै बाँड्दा बाँड्दा त्यो एउटा क्यालेन्डर बाँडिएको छ तपाईँहरूलाई। त्यहाँ नागरिकताको केही स्याम्पलहरू छ, हेर्नुहोस् त। कुकुर कामी अरे, कुकुर्नी कामी अरे, नागरिकता नेपालको नागरिकता। यो कुरा मैले अब हामी नेट खेलाइरहँदाखेरि मैले थाहा पाएँ। थाहा पाएपछि त्यो समाचार कति साह्रो यिनीहरूले डिलिट गरेछन्। 6 महिना लगाएर त्यो समाचार खोज्दा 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 एकजना भाइले त्यो फोटो खिचेर, यो बुटोलको एउटा पत्रिकाले सानो न्युज बनाएको रहेछ, अनि ठ्याक्कै त्यो फोटो खिच्ने बित्तिकै त्यहाँ सबै कुरा लेखेको थिएन, बागलुङ जिल्लाको यो घटना हो भनेर लेखेको थियो। अनि मैले हाम्रो महासचिव शर्मिलाजीलाई ल तपाईँ एउटा टोली लगेर, हाम्रो पोखराको टोली छ हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र, ल पोखराको टोली लिनुहोस्, एउटा गाडी रिजर्भ गर्नुहोस्, जति खर्च लाग्छ यो कुरा हामीले बाहिर ल्याउनुपर्छ भनेर शर्मिलाजीले गाडी लगेर उहाँ 5-7 दिन अब त्यत्रो जिल्लामा खोज्दा, अब बागलुङ जिल्ला भने खोज्नुपर्ने सूचनै छैन, खोज्दा खोज्दा 7 दिनसम्म खोजेपछि उहाँले बागलुङको बुर्तिबाङ होला सायद, बुर्तिबाङको एउटा 4 नम्बर वडामा उहाँहरूको टिम पुग्यो। अनि उहाँहरूको टिम पुगेर खोज्दा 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 यो नागरिकतावाला भेट्यो, उहाँको इन्टरभ्यू सहित आयो। अनि त्यो कुरा हामीले क्यालेन्डर मार्फत हामीले देश विदेशमा हामीले हल्ला गऱ्यौँ। अब यो कुराले अहिले मेचीदेखि कालीसम्मको, कालीदेखि मेचीसम्मको दलित शिल्पीको चाहिँ आँखा उग्रेको छ, रगतको पारो तातिएको छ। उहाँहरूको नाम मिस्त्रीलाल, चिनीलाल, उहाँहरूको रामप्रसाद, मेघप्रसाद, अनि हाम्रो नाम चाहिँ कुकुर कामी, कुकुर्नी कामी। त्यो नामलाई सुधारेर राख्नुपर्छ कि पर्दैन? हामी यहाँबाट काठमाडौँबाट फर्किने बित्तिकै यो सरकारलाई मुद्दा हाल्दैछौँ, 1 अरब जरिवानाको चाहिँ क्लेम दाबीसहित हामी मुद्दा हाल्दैछौँ। अब एउटा संस्था थियो र पो यो कुरा अब यो एमालेको नेताले गर्न सक्छ, माओवादीको नेताले गर्न सक्छ? नवराज विक र 6 जना हत्या गरेर भेरी नदीमा फाल्दाखेरि त चुप्ला चुप्ला नबोल्दै नबोल भनेर दबाब दिने माओवादीको नेताले यस्तो काम गर्न सक्छ? सक्दैन। यो काम तपाईँ हामी जस्तो साधारण मान्छेले मात्रै गर्न सक्छ। हामी त जन्मिँदैदेखि जातीय मुक्तिको लागि लडेको। मेरै बारेमा सोच्नुहुन्छ भने म एक दिन काङ्ग्रेस होइन, एक दिन कम्युनिस्ट होइन, म 16 वर्ष 17 वर्षको उमेरदेखि मलाई जातीय कुराले छुयो। तपाईँले सुन्नुभएको होला, जनमुक्ति पार्टीमा म लामो समयसम्म रहेँ। त्यस पछाडि यसको पनि त्यस्तै उथल पुथल भएपछि हामीले 62 सालमा यो संघिय लोकतान्त्रिक राष्ट्रिय मञ्च खोल्यौँ। म त्यतिखेर त अझै युवै थिएँ होला नि, 15-16 वर्ष अगाडि। मैले यसको ड्राफ्ट गर्ने मौका पाएँ। यसको सबै विधान घोषणापत्र 3 महिना बसेर लेख्ने मैले एउटा मौका पाएँ र मैले सधैँ नेपाललाई एउटा चित्र गरेर हेर्दाखेरि यो किसिमले हामीले चाहिँ मुक्ति हुन्छ भन्ने हामीले देख्यौँ। यस्ता कति अन्याय छन्, कुकुर कामी कुकुर्ने कामी जस्तो। यसलाई हामीले सरकारलाई दण्ड दिलाउनुपर्छ। हामी संयुक्त राष्ट्रसङ्घमा यसको मुद्दा हाल्ने हो। 1 अरब हामी चाहिँ त्यो क्षतिपूर्ति दिलाउनुपर्छ हामीले। अनि तपाईँ सबै त्यो पार्टीमा टाँसिरहने, तपाईँ टाँसिरहने, अनि आँट कहिले नगर्ने, आँट गर्नु पनि कहाँ हुन्छ? तपाईँलाई केही गर्यो भने सिधै भन्यो म कुमार लिङ्देनको पार्टीमा छु, चिन्छस् कुमार लिङ्देन भनेर भन्नुहोस् न। काङ्ग्रेस एमालेको नेता के गर्छ तपाईँले? हाम्रो ठाउँमा हामीले पनि केही गरेर बसेका छौँ। अब त धेरै राम्रो भइसक्यो। हामी अब हेर्नुहोस्, 2-3 महिनाभित्रमा तपाईँले फेसबुकमा मलाई फलो गर्नुहोस्, 2-3 महिनाभित्रमा हामी नेपालभरिमा यस्तो मजबुत हामी सबै हाम्रो सेट भइसकेको हुन्छ। तपाईँ विश्वास गर्नुहोस्, आवाज उठाउनुहोस्, स्वतन्त्र हुनुहोस्। लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, बम पड्काउने होइन, बन्दुक पड्काउने होइन, क्यारे बोल्नु पाइन्छ, लेख्न पाइन्छ, यस्ता अन्याय र अत्याचारको बारेमा बोल्न पाइन्छ, बोल्नुपर्छ। म यहाँलाई यही कुरा अगाडि राख्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकदमै मेहनत गर्नुहोस्। तपाईँहरूको चेली शर्मिलाजी लिम्बुवानको गाउँ गाउँ पुग्नुभएको छ, उहाँ 9 जिल्लाको। तपाईँले चिन्नुहुन्न होला, उहाँ उता लोकप्रिय भइसक्नुभयो। साथ दिनुहोस्। यो तपाईँहरूको जनसङ्ख्या अघि यहाँ हाम्रो नेत्रीले भन्नुभयो नि, यो प्रदेश नम्बर 7 मा पहिलो क्षेत्री, सुन्नुहोस्, तपाईँहरूको जनसङ्ख्या पहिलो क्षेत्री छ यहाँ जनसङ्ख्या। दोस्रोमा तपाईँहरू शिल्पी, दलित शिल्पी हुनुहुन्छ जनसङ्ख्यामा, तेस्रोमा थारू हुनुहुन्छ, चौथोमा मात्रै बाहुन छ। यसरी छ जनसङ्ख्या। अनि तपाईँ खस दलित शिल्पी थारू बिचमा छलफल गर्नुहोस्, बहस गर्नुहोस्, नयाँ वे नयाँ बाटो हामी चाहिँ कोरेर जाउँ। म यहाँलाई भन्न चाहन्छु, जाँदा जाँदै एउटा अलिकति सैद्धान्तिक कुरा गर्दा कम्युनिस्टबाट मुक्ति खोजियो, काङ्ग्रेसबाट मुक्ति खोजियो, एकपल्ट यो सङ्घीयबाट हाम्रो त त्यो भन्छ है। कम्युनिस्टले गीत गाए जाति र पार्टी जात हराउँछ, जात रहँदैन भनेर धेरैले गरे, जात त रहन्छ। मैले यो कुरा गर्दा केही दलित शिल्पीको नेताहरू रिसाउनु भयो। अमेरिकामा पहिले अस्तिको राष्ट्रपति बाराक ओबामा, अस्तिको राष्ट्रपति रोनाल्ड रेगन, अस्तिको राष्ट्रपति बिल क्लिन्टन, अहिलेको राष्ट्रपति ट्रम्प, अहिले हुनेवाला राष्ट्रपति जो बाइडेन, थर त त्यहाँ पनि हुन्छ क्या, सबैतिर हुन्छ। चाइनिजको पनि हुन्छ थर, जापानिजको पनि हुन्छ, तर थर हुँदैमा तलमाथि चाहिँ हुनु हुँदैन भन्ने हो नि त हाम्रो लडाइँ, बुझ्नु भएन? अब यो कुरा कहाँबाट मात्रै समस्या हुने भाइहरू, यहाँ भाइहरूको लागि म भन्छु, अब यसलाई हामी नयाँ वे, प्रान्तीय सङ्घीय वेले हामी जान खोज्यौँ। अब हामीले के गर्यौँ, हावा आयो, म सक्छु। हामीले अहिले के गर्यौँ भने भाइ हो, यदि तपाईँले प्लस खोज्नुहुन्छ भने you have the two choices, दुईटा चोइसेस छ। प्लस इन्टु प्लस प्लस हुन्छ, बहिनीहरूलाई थाहा छ, माइनस इन्टु माइनस प्लस हुन्छ। यदि गणितै विज्ञान गल्ती, गणितकै आधारमा प्लेन बन्छ, गणितकै आधारमा रकेट बन्छ, गणितकै आधारमा सबै कम्प्युटर बन्छ, अनि गणित कसरी गल्ती हुन्छ? गणित गल्ती भनेको संसार गल्ती हो, गणित कहिले पनि गल्ती हुँदैन। नो म्याथमेटिक्स is रङ, कहिले पनि गणित गल्ती हुँदैन। विज्ञानको पिता नै गणित हो। माइनस इन्टु माइनस प्लस हुन्छ भाइ। अब ब्राह्मणवादी राज्य सत्ताले एकदमै जातीय कुरा हामीलाई लादेपछि अब त्यसलाई तह लाउनु हामीले पनि अलिकति जातीय कुराले उठाएर, किन यिनीहरूले कुमार लिङ्देन जतिको पढे लेखेको मान्छे किन यस्तो जातीय कुरा गरेर हिँड्छ भनेर मलाई धेरै क्वेसन गर्छ। नेपालभरि अहिले किन यो अरू आन्दोलन गर्ने बेलामा उता लिम्बुवानतिर त हामी काचाकुचु बनाइदिन्छौँ नि त, किन यो सङ्गठन विस्तार गरेर हिँड्छ भन्ने कुरा हुन्छ क्या। हामीले त्यही सूत्र यहाँ माइनस इन्टु माइनस प्लस, उनीहरूले जातीय कुरा गर्यो, अब यसलाई तह लाउनको लागि हामीले पनि एकछिन अलिक जातीय कुरा गर्नुपर्छ। त्यो भनेको अब उनीहरूले दलित दलित भनेर हामीलाई हेप्छ भने दलितको अब प्रान्त दे भाइ, प्रान्त चाहियो हामीलाई भनेर हामीले पनि सङ्घीय स्तरले आवाज उठाउनुपर्छ।
अनि उनीहरूको पनि राज्य हुन्छ, हाम्रो पनि राज्य हुन्छ, अनि टक्कर हुन्छ, अनि टक्कर भएपछि छलफल हुन्छ, बहस हुन्छ र मिलन बिन्दु पुगिन्छ त्यहाँ। यो चाहिँ अहिलेसम्मको तपाईँले सुनेको कम्युनिस्ट काङ्ग्रेसभन्दा यो फरक वे हो, फरक बाटो हो। कम्युनिस्ट काङ्ग्रेसले के हो भन्दाखेरि अघि मैले भने यहाँ एउटा धनी मान्छे भयो भने धनी हुने भन्ने हो, तर हाम्रो सोचाइ त्यो धनी हुनुको लागि जम्मै गाउँभरिको मान्छे धनी हुनुपर्छ भन्ने हाम्रो फरक सोचाइ हो। त्यस्तै प्रान्त, जसरी थारूहट भन्दैछ नि अहिले, थारूहट मागे जस्तै दलित शिल्पीको पनि प्रान्त चाहिन्छ। जबकि थारूले मागिरहेछ, लिम्बुवाले मागिरहेछ, अरू खम्बुवाले मागिरहेछ, त्यस्तै प्रान्त चाहिन्छ। अनि त्यो प्रान्त चाहिने चाहिने माग्ने माग्ने बिचमा यसरी छलफल बहस गरेर हामी अगाडि जाउँ भन्ने हाम्रो भनाइ हो। ठिक छ, यो दलित शिल्पी प्रान्त काङ्ग्रेसको घोषणापत्रमा पनि उल्लेख भएर आउँछ भने, कम्युनिस्टको घोषणापत्रमा पनि उल्लेख भएर आउँछ भने त्यतिखेर फेरि तपाईँलाई यति धेरै हामीले होइन बल जबरजस्ती नगर्न पनि सक्छौँ। ठिकै छ, त्यसो भने उतै लाग्नुहोस्, उसले पनि दिने नै रहेछ आखिर, होइन? काङ्ग्रेसले पनि दलित शिल्पी प्रान्त झन्डासहित दिन्छु भन्यो भने ठिकै छ, म केही भन्दिनँ, ल आउँदिनँ तपाईँ गाउँ फर्केर। कम्युनिस्टले पनि आउने उसको चुनावी घोषणापत्रमा त्यो कुरा उल्लेख गर्छ भने गरौँ, ल ठिक छ, साथ दिउँ। होइन भने यो सुनौलो शरीर, यो सुनौलो उमेर, यस्तो विज्ञान र प्रविधिको कस्तो आज कैलालीको गोदावरी 11 यो सहकारी हलमा भइरहेको यो कार्यक्रम फेसबुकबाट हजारौँ मान्छेले लाइभ सुनिरहेछ, लाइभ हेरिरहेछ। जमाना कहाँ छ, लाइभ भइरहेछ, 10-12 हजार मान्छेले हेरिसक्यो। आज टेक्नोलोजीको प्रविधिको त्यो जमाना भइसक्यो भाइहरू बहिनीहरू। त्यसैले यस्तो अवस्थामा यति साथ दिएको छ। दलितको कार्यक्रम 5 स्तरमा के भयो तपाईँले ठाउँको ठाउँ हेर्न सक्नुहुन्छ युट्युबबाट, फेसबुकबाट। तपाईँको यो कार्यक्रम संसारले हेऱ्यो, राम्रो उपस्थिति छ हलमा, बुझ्नु भएन? यस्तो विज्ञान र प्रविधिको युगमा पनि खालि त्यो भाइरल केटाकेटीको गीतै हेरेर मात्रै युट्युबमा चाहिँ हामीले समय खेर फाल्ने भाइ हो, होइन हो? त्यो भएको नभएको कुराको चाहिँ हेरेर, युट्युब हेरेर हामी चाहिँ डाटा हामीले उ गर्ने होइन नि। तपाईँ यो गोदावरीको पनि कार्यक्रम गर्नुहोस्, युट्युबमा कार्यक्रम लाउनुहोस्, हामी हेर्न सकौँ, फेसबुक लाइभ गर्नुहोस्, हामीले हेर्न सकौँ, संसारले हेर्छ। त्यो प्रविधिलाई त युज गर्ने हो नि त हामीले। यस्तो प्रविधिले हामीलाई साथ गर्यो। कान्तिपुर टेलिभिजनले हाम्रो कुरा नबोलेर के हुन्छ? नेपाल टेलिभिजनले हाम्रो कुरा नबोलेर के हुन्छ? हाम्रो फेसबुक लाइभ, हाम्रो चाहिँ युट्युबबाट, तपाईँको युट्युब, तपाईँको फेसबुकबाट संसारले थाहा पाइरहेको हुन्छ अहिले। यस्तो विज्ञान र प्रविधिको, इन्टरनेटको यस्तो हामीलाई साथ दिएको। यो इन्टरनेट भनेको त हामी गरिब दुखी सत्ता बाहिर बाहिर रहेका सबाल्टर्नहरू भन्छ अङ्ग्रेजीमा, हाम्रो लागि त यो त गड जस्तै हो, भगवान जस्तै। यसलाई हामीले हाम्रो पक्षमा युज गरौँ, प्रयोग गरौँ, सदुपयोग गरौँ भन्दै म फेरि पनि भन्छु, हामीले यो ल्याएको छौँ। तपाईँले कोही गाउँमा फेरि छुट्नु भएको छ भने लानुहोस्, एउटा दुईवटा लगेर फेरि दिनुहोस्, अध्ययन गर्नुहोस्। यो पूर्वमा पश्चिममा हामीलाई घुम्दा साथीहरूले भन्नुभयो अब धेरै नेताहरू आउँछन्, भाषण गरेर जान्छन्, तपाईँले लिखित ल्याउनुहोस् भन्नुभयो, ताकि हामीले अध्ययन गर्न सकौँ। तपाईँहरूको भित्र के सोच्नु भएको रहेछ। 15 दिनसम्म बोल्दैन। हिजो हामीले महेन्द्रनगरमा त्यहाँ हाम्रा केही इन्जिनियर साहबहरूलाई दियौँ हामीले 15-20 कपी। उहाँहरूले भन्नुभयो 15 दिन चाहिँ हामी तपाईँहरूको फोन उठाउँदैनौँ, हामी 15 दिन यसलाई अध्ययन गर्छौँ, त्यस पछाडि हामी पनि एउटा निर्णय गर्ने पक्षमै छौँ भनिरहनु भएको साथीहरू। यस्तो मात्रै होइन, हामी अरू अरू डकुमेन्ट, लिखित डकुमेन्टहरू थाहा पाउँदैछौँ जहाँ चाहिँ क्लियर हुन्छ। त्यस कारणले काङ्ग्रेसले, कम्युनिस्टहरूले पनि मिठो कुरा गरे भने पनि तिम्रो भाषण गरेको जस्तै तिम्रो त्यो किताबमा चाहिँ छ कि छैन भनेर माग्नुहोस्। किताबमा चाहिँ हुँदैन क्या उनीहरूले लेखेको, राजनीतिक घोषणापत्रमा चाहिँ हुँदैन। धारा बनाउने कुरा हुन्छ, त्यहाँ बाटो बनाउने कुरा हुन्छ, बुझ्नु भएन? तर दलितलाई प्रान्त दिने कुरा, दलितको अन्याय र अत्याचारको, आदिवासीको अन्याय र अत्याचारको, अघि नै मैले भने जस्तै कर्मचारीले 9 खरब खाने पैसा र त्यो कर्मचारी तन्त्रलाई ध्वस्त बनाउने कुराहरू, यस्ता कुरा जड जड कुरा चाहिँ हुँदैन क्या त्यहाँनिर। त्यो कहाँ छ तिम्रो डकुमेन्टमा भनेर भन्नुहोस्, छ भने लाग्नुहोस्, छैन भने हामी फेरि आफ्नो बाटो हामी सङ्गठित हौँ। म यति भन्दै यहाँसम्म ल्याउनु हुने हाम्रो दलित शिल्पीका महासचिवलाई धेरै धेरै धन्यवाद दिँदै चाँडै नै तपाईँले छलफल गर्नुहोस् है। चाँडै नै हाम्रो सोचाइ छ हाम्रो कि यो महिनाको, सरी यो वर्ष, अहिले त कति भएर पुस माघ फागुन चैत्रको अन्तिमसम्ममा धनगढीमा एउटा हामी चाहिँ अलि ठुलो आमसभा गाडी गाडी त्यो नगरिहाल्यौँ हामी। किन गर्ने? चुनाव अहिले हुने क्यारे होइन, बाहुनहरूले कता लग्यो भयो देश, कहाँ पुर्याउने भयो अब हेर्दै जानु न, यो त कहाँ पुगेर मात्रै टुङ्गिने भयो क्या यो कथा त। उनीहरूको जुवाको लडाइँले कहाँ पुगेर टुङ्गिने भयो यो थाहा छैन। कम्तीमा हामीले त्यहाँ एउटा ठुलो हलमा सबै यहाँका गाविसका प्रतिनिधिहरू हाम्रो मान्छेहरू गरेर कम्तीमा 200-300 बसेर 2 दिन 3 दिन छलफल गरेर कसरी राष्ट्रिय राजनीतिलाई, क्षेत्रीय राजनीतिलाई, प्रान्तीय राजनीतिलाई, हाम्रो मुक्तिको राजनीतिलाई कसरी हामीले चाहिँ ल्याउने, कसरी देशभरिको एकजुट हुने भनेर गम्भीर छलफल गर्न पाइयोस्। तपाईँले गर्नुपर्छ। तपाईँले पनि हामीलाई आँट दिनुभयो, तपाईँहरू आउनुहोस्, हामी यो गोदावरीबाट यति जम्मै आयो भने त्यहाँ गाह्रो हुन्छ गर्नु, हामी यहाँबाट कम्तीमा छानिएर 10 जना आउँछौँ, त्यो हाम्रो जिल्ला हो, खाने बस्ने तपाईँले टेन्सन गर्नु पर्दैन, हाम्रो लागि हामी गर्छौँ। अर्को लम्की चुवाकोले त्यही भन्नुहोस्, टिका हामी आफै गर्छौँ, तपाईँहरू आउनुहोस्, तर पनि कार्यक्रम चाहिँ गरौँ, छलफल बहस चाहिँ गरौँ भनेर यसरी तपाईँले पनि आँट दिनु पऱ्यो क्या। तपाईँहरू चाहिँ उडेर अहिले नै घरबार बेचेर सबै चाहिँ मतलब के अरे हाम्रो पछि गुरुरुरु कुद्दै त्यो भनेको होइन हामीले, होइन। त अब यो तपाईँहरू त यो ठाउँको लोकल हो नि त, तपाईँको पर छोरी बुहारी उता छ, उता भाउजू छ, उता आफन्त छ, बहिनीको उता ससुराल उता छ, फोन गरेर है बाटो यो रहेछ, बाटो यो रहेछ दिदी, बाटो यो रहेछ, है ज्वाइँ साहब यो रहेछ बाटो, तपाईँले चाहिँ होइन ए बुहारी हो, ए सम्धिनी सम्धिनी यसो रहेछ है सोल्टी, यो रहेछ बाटो, यो चाहिँ छिटो हुन्छ क्या यो माध्यम चाहिँ। अब हामी नै सबै ठाउँमा पुगेर त देश त ठुलो छ नि त। अघि नै भने जस्तै उहाँ हाम्रो उहाँको घर, हामी अधिकांश उहाँको घर पुग्न यहाँबाट 2 दिन लाग्छ झापा पुग्न, अन्त एक दिन एक रात त लाग्यो, त्यहाँदेखि एक दिन लाग्छ माथि ताप्लेजुङ पुग्न, माथिबाट आएको हो नि त चाइना छेउबाट, तिब्बत छेउबाट, होइन। अनि अब हामी नै हाम्रै पछाडि तपाईँहरू गुरुहरू लाग्नुपर्छ भन्ने खोजेको होइन, तर यो तपाईँ लोकल हो, तपाईँको एकदम कन्ट्याक्ट हुन्छ, एकजना मान्छेसँग 50-60 घरको कन्ट्याक्ट हुन्छ होइन, आफ्नो नाता गोता हुन्छ, भाइ बुहारी हुन्छ, बहिनी ज्वाइँ हुन्छ, दिदी भेना हुन्छ, कति हुन्छ नि ए अब सबैसँग फोन छ, यो रहेछ है बाटो, अब चाँडै हाम्रो कैलालीमा ठुलो कार्यक्रम हुँदैछ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, बोल्नै पर्ने रहेछ। यहाँ मधेसीहरू हेर्नुहोस् त, काठमाडौँमा मधेसीहरूलाई हिजो च्याउ बेच्नु ल्याउँदा, टमाटर ल्याउँदा मर्सिया मध्यासिया भन्ने मधेसी भन्यो, आज के भयो उनीहरू आन्दोलन गरे, नेता भए, मधेसी भए उनीहरू, हम मधेसी छी भन्छ उनीहरू, हम मधेसी है भन्छ। अलि मधेसी भन्दा त उनीहरू त गर्व, उनीहरू त अर्कै भइसक्यो। एक दिन यो बाटोमा हिँड्नुभयो भने तपाईँ यसको त कति छ त यहाँ दर्शन, मैले त छोटो समय के भन्ने, यहाँभित्र हाम्रो चिन्ता चासो दलित शिल्पी समुदायलाई सायद यति गहिरो तरिकाले कुनै नेताले कुनै सङ्गठनले, हामी अर्को पनि निकाल्दैछौँ, यति यस्तो तरिकाले सायद यति तल यति डेप्थमा गहिराइमा डुबेर कसैले व्याख्या गरेका छैन। एक दिन यहाँ परिवार भनेको यस्तो, विश्वकर्मा नेपाली भनेको यस्तो महान भन्ने दिन आउँछ, तर त्यो बाटोमा तपाईँले लाग्न सक्नुपर्छ। र फेरि यहाँलाई भन्छु म मौका सधैँ आउँदैन है, अनि सबै मान्छेहरूले यत्तिकै खुलेर कुरा गर्छन् त्यो पनि मलाई लाग्दैन है। अब समय आएको छ। एकजना दाइ पो हुनुहुन्थ्यो मैले सुर्खेतमा, उहाँको यहाँ लाइभ पनि छ, उहाँ 28 सालदेखि कम्युनिस्टमा लागेको अरे, उहाँ जोखाना पनि हेर्ने अरे, के पो भयो अरे, उहाँले बढाएर भन्नुभएको कि बा होइन, त्यहाँ सुर्खेतमा कार्यक्रम हुँदैछ तिमी जानुपर्छ भनेर कहाँ कहाँबाट आयो अरे क्या, अनि आएको त साँच्चै कार्यक्रम हुँदैछ। अब उहाँ मनमोहनसँगहरूसँग के उ गरिराखेको त्यस्तो हेडमास्टर कम्युनिस्ट, अब मलाई किन यस्तो सपना देखेँ, ठ्याक्कै फेरि मैले जे जे भनेको दुइटै यो किताबमा छ भन्नुभयो। उहाँले। म बस्छु समितिमा, उहाँले बस्नु आँट गर्नुहोस् है। हाम्रो सबै भाइ बहिनी सबै साथीभाइहरू हामी दुई चार क्लास त पढेकै हौँ होइन, तपाईँ पढ्ने भने हामीले पनि एउटा दाउमा राखेर निस्केका छौँ तपाईँको मायाले, तपाईँको आँटले है। र म यही भन्दै तपाईँलाई यही अनुरोध गर्दै, नडराउनु, केही डराउनु पर्ने छ। हाम्रो आन्दोलन शान्तिपूर्ण हो, यो विप्लवलाई पनि थाहा छ, यो सरकारलाई पनि थाहा छ, यो भारतलाई थाहा छ, यो चाइनालाई थाहा छ, अमेरिकनलाई थाहा छ, युरोपलाई थाहा छ। कुमार लिङ्गदेन मिराको नेतृत्वको जुन 15 वर्षदेखि लिम्बुवान आन्दोलन, प्रान्तीय आन्दोलन जो चलिरहेछ, जुन अब चल्नेवाला छ त्यो शान्तिपूर्ण, त्यो लोकतान्त्रिक। हामी कुनै हिंसावादी होइन। हामी अम्बेडकरका महान विचारहरूलाई हामीले लिएका छौँ, सबै शान्तिपूर्ण नेताहरूको विचारलाई हामीले लिएका छौँ। हाम्रो भनेको एकदम चेन्ज हुने र हाम्रो लडाइँ कुनै एउटा जातिको विरुद्धमा पनि छैन। सबै जातिले जितौँ क्या, सबै जाति अग्रसर बनाउँ, तर कुनै पनि जातिले जातको आधारमा अन्याय अत्याचार गर्न पाउँदैन। अब दलितहरूभित्रैको समस्या छ भन्ने कुरा पनि आउँछ। बाहुनले देखाउने यही हो, फेरि तिमीहरू दलितभित्रको त्यो छुवाछुत चाहिँ पहिले हटाएर देखाउ न, अनि हामी चाहिँ हटाइहाल्छौँ नि भनेर। जम्मै हिजोदेखि लादे हुनाले कति सजिलो छ भने कुरा पहिले तिमीहरूले चाहिँ होइन, टाउको जो छ सुन्नुहोस् है, टाउको हलचल नगर्ने, जो अब विष चाहिँ टाउकोले सबैतिर छर्यो सबैको जिउमा, अब कति सजिलो भनाइ छ भने तिमीहरू दलितभित्रैको छुवाछुत चाहिँ अन्त्य गर न, अनि त अन्त्य भइहाल्छ नि भने। त्यो हुन्छ नि, त्यो खालको त्यो किरा हुन्छ समुद्रतिर, जति काट्यो पनि फेरि पलाइहाल्ने। त्यो बिउ अन्त्य हुनुपर्छ। हाँगा बिगामा के गरेर हुँदैन। जहिले पनि जड कहाँ हो, जड कहाँ छ, जरा कहाँ छ, अनि जरा चाहिँ हलचल नगर्ने, अनि हामीलाई पातहरू चाहिँ सुधार हौ तिमीहरू भन्छ। यो दलितभित्रको समस्याहरू छ नि, यो पनि अन्त्य हुन्छ एक दिन। यसको पनि सूत्र छ। जब हाम्रो दलित शिल्पी प्रान्त हुन्छ, त्यसमा नेपालभरिका 60 लाख दलितहरूले सांसद चुन्नुहुन्छ 90 जना। त्यो 90 जना सांसदको चाहिँ सङ्घीय दलित शिल्पी प्रदेश सांसद भन्छ त्यसलाई। त्यो चाहिँ आधिकारिक बडी हो, त्यो कानुनी बडी हो। जसरी प्रदेश सभाको यहाँ साथको मुख्यमन्त्री हुन्छ, दलित शिल्पीको पनि मुख्यमन्त्री हुन्छ, त्यहाँभित्र पनि छलफल हुन्छ, बहस हुन्छ। वर्षमा 50 अरब बजेट कसरी खर्च गर्ने दलित शिल्पीको लागि भने त्यहाँ छलफल हुन्छ। अनि त्यो 50 अरब पाएको हामीले दलित शिल्पीको नानीहरूलाई वर्षमा 10,000 पाइलट, 10,000 इन्जिनियर लागू गर्न चाहिँ हामी त्यो खर्च गर्छौँ। आउनेको 7-8 वर्षभित्रमा दलित शिल्पीभित्रमा 50-60 हजार डाक्टर, 50-60 हजार इन्जिनियर, 50-60 हजार नर्स, 50-60 हजार हामी चाहिँ वकिल उत्पादन गर्छौँ। किन भन्दा तपाईँ हाम्रो 10,000 र राज्यको 1 रुपियाँ बराबर हुन्छ। त्यो व्यक्तिले गरेर सकिँदैन। व्यक्तिले आफ्नो छोराछोरीलाई जिने केने गर्ने हो, तर जब समुदाय नै चेन्ज गर्नुको लागि राज्य लाग्नुपर्छ। अरबको कुरा आउँछ, अनि 50 अरब भनेको 50-100 करोड हो होइन, 50,000 लाख हो। किनभने त्यो ठुलो ठुलो एउटा ठुलो 10-15 हजार दलित शिल्पीहरूलाई चाहिँ अगाडि बढाउनुको लागि त ठुलो पैसा चाहिन्छ नि त। त्यो पैसा व्यक्तिबाट सम्भव हुँदैन, त्यो पैसा चाहिँ राज्यबाट मात्रै सम्भव हुन्छ। त्यो पैसा दलित शिल्पी प्रान्तलाई आउँछ, त्यो दलित शिल्पीले त्यो प्रान्त आफ्नो समुदायको उत्थानको लागि लगाउने। अब यहाँ धेरै सरल, अनि दलित शब्द चाहिँ के गर्ने भन्ने हुन्छ। ठिक्क 7 वर्ष, 8 वर्ष, 10 वर्ष भइसकेपछि त्यो दलित शिल्पीको प्रान्त जब संस्थागत भयो, अब दलित शिल्पीको प्रान्त कसैले हल्लाउन सक्दैन भन्ने जब तपाईँ फिक्स निश्चितमा पुग्नुहुन्छ, अनि त्यो 90 जना सांसद बसेर त्यो नामलाई के गर्ने, चेन्ज गरेर कुनै नाम बनाइदिनुहुन्छ। त्यसरी हामीहरूलाई सल्भ गर्छ। अनि दलितभित्रकै समस्या र अन्य जातिहरूसँगको समस्यालाई के गर्ने भन्दाखेरि सङ्घीय सांसद र दलित शिल्पी प्रान्तको 90 जना सांसद संयुक्त बसेर हस्ताक्षर हुन्छ। दलितभित्र पनि छुवाछुत नगर्ने, माथिल्लो जाति पनि छुवाछुत नगर्ने भनेर माथिको 200 तलको 90 जना, कम्तीकम 300 जना सांसदले हस्ताक्षर गरिन्छ त्यहाँ। त्यो दिनदेखि किन सबैको हस्ताक्षर हुन्छ। अहिलेसम्म जातीय छुवाछुत किन हटेन भन्दा कानुन बन्छ दलितको लागि, सही गर्छ बाहुनले, सही गर्छ लिम्बूले, अनि हट्छ हट्छ त्यस्तो कानुन लागू हुन्छ? त्यस्तो कानुन दलित शिल्पीको लागि यदि कानुन बनेको हो भने, थारूको लागि कानुन बनेको हो भने त्यो समुदायको प्रतिनिधिले पनि त्यहाँ सही गरेको हुनुपर्छ, अनि पो त्यो संविधान चाहिँ लागू हुन्छ त, कानुन लागू हुन्छ। र जब दलित शिल्पीको 90 जना सांसद, त्यहाँ त दलित शिल्पी समुदायको मात्रै हुन्छ, र केन्द्रको सांसद संयुक्त बसेर सही गर्ने बित्तिकै त्यो पोइन्टदेखि तल पनि सिद्धिन्छ, माथि पनि छुवाछुत सिद्धिन्छ र दलित शिल्पीहरू चाहिँ एकदमै के हुन्छ, त्यो प्रान्तलाई कसरी अगाडि बढाउने, वर्षमा 50 अरब पैसा अनि त्यहाँदेखि दलित शिल्पीले आफ्नो नानीहरूको लागि खर्च गर्छ। डाक्टर हुन्छन्, इन्जिनियर हुन्छन्। गाउँमा चाहिँ एउटा बाहुनको छोरी सुत्केरी हुन्छ, बुहारी सुत्केरी हुन्छ, सबसे गाउँको ठुलो डाक्टर एउटा नेपाली हुन्छ, विश्वकर्मा हुन्छ, होइन? अनि उसले भन्छ, म साहित्य पनि लेख्छु, कथा पनि लेख्छु, मैले फिल्ममा अलि मिलाएर भनेको त चाहिँ म त्यो दृश्य देखिरहेको छु क्या। अनि 12-15 वर्षको दृश्य मेरो आँखा अगाडि झलझल्ती छ र मैले त्यो भनिरहेको हुन्छु। अनि त्यो बाहुनले, त्यो लिम्बूले भन्छ, त्यो थारूले भन्छ, छिटो मेरो बुहारी चाहिँ यहाँ आएर उपचार गरिदिनु पर्यो, बिरामी छ, सुत्केरी व्यथा लाग्छ, मर्छ, तपाईँ आउनु, म आउनु मिल्दैन, म दलित हुँ भन्छ। होइन मिल्छ, तपाईँ मिल्छ भनेर टानेर भित्र लाउने दिन आउँछ। तर के रहेछ भन्दा क्षमता रहेछ। त्यही कुहिरे गोरा 40 वर्ष अगाडिसम्म गोराले छुयो भने सबै यहाँ पानी सानी तितेपाती यसो छर्केर ओरेर छर्किन्थे यहाँ अहिले बाहुन साथी, हो कि होइन? गाईको मासु खाने भनेर। अहिले बाहुन साथीहरूको छोरी गोराले लग्यो भने यति उफ्रिन्छन् उनीहरू, यति उफ्रिन्छन्। किनभने मेरो पनि भिसा लाग्छ कि अमेरिका अस्ट्रेलियाको भनेर सासू ससुराको पनि लाग्छ, उफ्रिन्छन् यति गोराले लाँदा। जङ्गबहादुर बेलायतमा घुमेर आउँदाखेरि यहाँ कति दिनसम्म कति चाहिँ क्विन्टल तितेपातीले छर्की बस्यो अरे क्या यहाँ बाहुनले, अनि त्यसलाई चोखाएर ल्यायो, किनभने गोरासँग बसेर खायो भनेर। भाइहरू यहाँ युवा हुनु, तपाईँहरू अब हामीले अलिअलि भेट्यौँ, पञ्चायतकाल हामीले अलिअलि भेट्यौँ। गोरासँग बस्ने गोरा गाईको मासु खाने भन्थ्यो, छिच्ची गर्थे, दूर दूर गर्थे। अहिले गोराले छोरी लग्यो भने यहाँका ठुला जाति भनेको यति उफ्रिन्छन्, किन भन्दा गोरासँग पैसा छ, पहुँच छ, भिसा लाग्ने उनीहरूलाई भिसा लाग्छ, मेरो पनि भिसा लाग्छ। अब छोरी लगाउने बहिनीहरू सालाहरूको पनि जान्छ भने उसले। त्यसैले मैले भने अहिलेको कुरा पहुँचको कुरा रहेछ, क्षमताको कुरा रहेछ। जब हामी दलित शिक्षित समुदायमा एकजना होइन दुईजना मास प्रोडक्सन भन्छ क्या त्यसलाई, हजारौँको सङ्ख्यामा हामी डाक्टर इन्जिनियर हामी उत्पादन गर्न सक्छौँ, नर्सहरू उत्पादन गर्न सक्छौँ। उनीहरूले महिनामा लाख 2 लाख कमाउन सक्छ। त्यसपछि उनीहरूलाई कसले अन्याय अत्याचार गर्छ? तर त्यो उत्पादन गर्नु चाहिँ एकजना दुईजना व्यक्तिले सकिँदैन है। त्यसको लागि चाहिँ प्रान्तै चाहिन्छ, किनभने प्रान्तसँग मात्रै त्यो पैसा हुन्छ क्या। अहिले प्रदेश नम्बर 7 को बजेट कति छ? 40-50 अरब होला सायद वर्षको बजेट हो। त्यस्तै दलित प्रान्त भयो भने कम्तीमा वर्षको बजेट चाहिँ 40-50 अरब हुन्छ। त्यो पैसाले मात्रै लागू गर्छ, 1-2 हजारले कहाँ पुग्छ त त्यत्रो? एकजना जाला दुईजना जाला, तर हजारौँको सङ्ख्यामा उनीहरूलाई डाक्टर इन्जिनियर बनाउनुको लागि चाहिँ प्रान्त नै चाहिन्छ। र हाम्रो सोचाइ यो हो, यसैको लागि तपाईँको चेली लाग्नुभएको छ, यसैको लागि हामी लिम्बुवानदेखि, यसैको लागि हामी खरसाङदेखि, यसैको लागि हामी फरवर्ड साथीहरूसँग हात मिलाउन, सानो साथीहरूसँग हात मिलाउन आएका छौँ। हाम्रो कुरालाई यहाँले गम्भीर गरी बुझिदिनुहोस्, सुनिदिनुहोस् भन्दै हामी एकदमै टाढाका मान्छे होइनौँ, तपाईँको जस्तै पिर मार्का बोकेका, तर पिर मार्का बोकेर रुँदै नबस्नेहरू हामी, होइन? रुँदै नबस्ने, सकि नसकी लेख्ने हो, बोल्ने हो, होइन? सङ्गठन बनाउने हो, पार्टी बनाउने हो, झन्डा बनाउने हो, आन्दोलन गर्ने हो, चुनावमा भाग लिने हो, सडकमा आन्दोलन गर्ने हो, बाहुनहरूसँग बसेर टेबल टक गर्ने हो, आफ्नो कुरा राख्ने हो भाइ, होइन? ए बाहुन नेताहरू, जहिले प्रधानमन्त्रीहरूले बोलाउँछन्, मलाई बोल्नु लाउँछ, म बोल्दिनँ भन्छु उनीहरूलाई। किन? किन? अब मेरो कुराले तपाईँहरूको मुटु अब दुई टुक्रा हुन्छ होला, होइन? अब बाहुनहरूको एकात्मकता अब यो हामी सहनु सक्दैनौँ, सबै बाहुन नेताहरू हुनुहुन्छ देश खाने भनेर म प्याच्च प्याच्च भनिदिन्छु, त्यति साह्रो नभन्नुहोस् न कुमारजी भन्छन् उनीहरू। तर खै के छ, हामीलाई त्यस्तो कुनै डर छ। उनीहरूसँग आँखामा आँखा मिलाएर, उनीहरूसँग लेखनमा लेखन, बोलनमा बोलन, खटनमा खटन गर्ने हिम्मतका साथ तपाईँ हामी अगाडि आउनुहोस्। केही पनि गर्ने के। यो बाहुनहरूसँग सबैभन्दा धेरै त अमेरिका रिसाएको छ, सबैभन्दा धेरै चिन रिसाएको छ, सबैभन्दा भारत रिसाएको छ, सबैभन्दा धेरै युरोपियन देशहरू रिसाएको छ। किन भन्दा उनीहरूले त यहाँ पैसा लगाएको छ, जापानले, चिनको यहाँ पैसा लिएको छ, बिचराहरूको पेट काटेर नेपाललाई सहयोग गरेको छ। हामीलाई कति माया गर्छ विदेशीले। डेनमार्क भन्ने, नर्वे भन्ने देशले यहाँ कति सहयोग गर्छ। नर्वेमा कसरी पैसा आउँछ थाहा छ? नर्वेमा कसरी पैसा आउँछ? नर्वे भनेको जाडो ठाउँ हो, हिउँ हुन्छ, त्यो बिचरा त्यो अङ्गुर हुन्छ नि, अङ्गुर, त्यो अङ्गुर फलाएर, त्यो अङ्गुरको रक्सी बेचेर पैसा जम्मा गरेको पैसा हामीलाई यहाँ सहयोग गर्छ, त्यो पैसा यिनीहरूले खान्छन् क्या। त्यसैले उनीहरू रिसाएको छ। र हामी अगाडि आएको दिन सारा अन्त 260वटा देश हाँस्नेछ क्या, तपाईँ हामी माथि आउनु। ल यति भन्दै म फेरि हाम्रो एकता जिन्दाबाद भन्दै बिदा हुन चाहन्छु। सङ्घीय अभिवादन, सेवाहरू, नमस्ते।